नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी लगानी सम्मेलनको उपलब्धि, प्रदेश नम्बर 2 र केन्द्रीय सरकारको बीचमा भएको द्वन्द्व र विवाद र विकास र समृद्धि आर्थिक क्रान्तिको बारेमा विशेष रूपमा आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी बहस गर्दैछौँ। लगानी सम्मेलनले धेरै व्यक्तिहरू उत्साहित भएका छन्, विदेशीहरू पनि, लगानीकर्ताहरू पनि यतिखेर खुसी भएका छन् र भनेका छन् अब नेपालमा विकास हुन्छ, आर्थिक क्रान्ति हुन्छ, सम्पन्न नेपाल बन्छ भनेर धेरैले भनेका छन् र प्रधानमन्त्री पनि उत्साहित हुनुहुन्छ। तर साँच्चीकै त्यो जग बलियो भनेको छ। 5 वर्षमा 48 खर्ब रुपियाँ अब नेपालले प्राप्त गर्न सक्छ विकास र समृद्धिको लागि, आर्थिक क्रान्तिको लागि, उन्नतिको लागि, प्रगतिको लागि। हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुन्छ, जनताले सुशासन हेर्न पाउँछन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ, किनभने देशमा विकासको विकल्प छैन। हाम्रो देशका सबै जनता खुसी हुनुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र तपाईँहरू सबैले भोग्नु भएको छ, पछिल्लो समय देख्नु भएको छ, हेर्नु भएको छ, एसईको परीक्षा प्रदेश नम्बर 2 मा किन रोकियो, किन स्थगन भयो, के कारणले भयो? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ र हाम्रो बीचमा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत हुनुहुन्छ। राउतजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
प्रदेश नम्बर 2 को एसईको परीक्षा किन भाँडियो, के कारणले भाँडियो, किन प्रश्नपत्र आउट भयो, कसले गर्यो?
अब यसमा भन्नुपर्दाखेरि अब साँच्चीकै भन्ने हो भने जसले सञ्चालन गरिराखेको छ परीक्षा, जिम्मा त त्यसैले लिनुपर्छ नि त। हामी भनेको अहिले प्रदेश सरकार भनेको मुखदर्शक हो, हेरेर बस्ने हो। के के सङ्घीय सरकारका शिक्षा मन्त्रालयबाट के के कार्यक्रमहरू भइराखेको छ त्यो हेर्ने बाहेक हामीले केही अहिले गर्न पाएकै छैन।
तर सङ्घीय सरकारले दोष लगाएको छ, प्रदेश सरकारको पनि महत्त्वपूर्ण भूमिका छ।
अब अहिले चाहिँ महत्त्वपूर्ण भूमिका देख्नु भएकोमा म चाहिँ अब सम्बन्धित मन्त्रीजीलाई, सम्बन्धित जुन निकाय छ त्यसलाई म धन्यवाद दिन चाहन्छु। कमसेकम अहिले यो बेलामा पनि उहाँले महत्त्वपूर्ण भूमिका देख्नुभयो। तर तपाईँलाई म सोध्न चाहन्छु, अहिले एसई जुन राष्ट्रिय शिक्षा जुन बोर्ड छ, जुन यो एसई परीक्षा सञ्चालन गर्ने, त्यसमा कहीँ कतै प्रदेशको कुनै प्रदेशको त्यहाँ इन्भल्भमेन्ट छ? क्वेसन त्यो बोर्डले नै क्वेसन सेटर तयार गर्ने र त्यो बोर्डकै मार्फतले, त्यो यहीँ केन्द्रीय निकायको मार्फतले त्यो क्वेसनहरू स्थानीय प्रशासनको जिम्मामा जान्छ नि, प्रहरी प्रशासनमा रहन्छ। त प्रहरी प्रशासनले त्यहाँबाट डिस्ट्रिब्युट गर्छ। यो हो संरचना। हामी के छौँ, हाम्रो प्रदेशभित्र यस किसिमको जाँच भइराखेको छ, त्यो हामीलाई बोध भएछ, जानकारी भएछ।
तर प्रदेश सरकारकै मान्छेहरू र मन्त्रीहरूले चाहिँ प्रश्नपत्र आउट गरे भन्नेहरू पनि छन् नि।
त कसरी हुन्छ? तपाईँ अब एउटा अन्धो लाटो बहिरोलाई पनि यो बुझ्ने कुरा हो। सङ्घीय सरकारको जुन गठन गरेको राष्ट्रिय जुन परीक्षा सञ्चालन गर्ने बोर्ड उनकै हो, उनीहरूकै आफूले राखेका व्यक्ति हो। क्वेसन सेटरहरू यिनीहरू काठमाडौँमा रहेर यिनीहरूले निर्माण गरेको, पठाउने अहिले पनि जिल्लाका जुन सम्बन्धित अब प्रशासन छ या प्रहरी प्रशासन हो, जम्मै अहिले सङ्घीय सरकारभित्र रहने निकायहरू छन् अहिले। त्यो क्वेसन पनि त्यहाँ जाने र प्रहरी प्रशासनले त्यहाँ चाहिँ सम्बन्धित जुन चाहिँ अब विद्यालयका टिचरहरूले बोलाएर दिने। त मलाई लाग्दैन कि त्यहाँ कुनै किसिमको हाम्रो के छ, हाम्रो भूमिका कहाँ छ कि त्यो प्रदेशभित्र भइराखेको छ।
तर अरू प्रदेशमा नहुने 2 नम्बर प्रदेशमै किन भयो त, कसरी भयो त?
यही होइन,
लालबाबु राउतजी, जनता जान्न चाहन्छन् आज।
यही हामी बुझ्नुपर्ने कुरो हो। किन भन्दाखेरि हिजोका दिनमा सबै प्रदेशहरूमा अलग अलग होइन, एउटै किसिमको प्रश्नपत्र हुँदाखेरि त्यो रिस्क कसैले लिन चाहेनन्। भोलि गएर समातिएपछि सम्पूर्ण प्रदेशभित्रको कुरा हो। यहाँको जुन दृष्टिकोण छ त्यो त सौतेला दृष्टिकोण छ। त्यहाँको शिक्षाप्रतिको जुन मान्छेको जुन आकर्षण छ, हामी आइसकेपछि प्रदेश 2लाई प्राविधिक शिक्षाको हब बनाउने, त्यहाँ नै शिक्षाको स्तरलाई, गुणस्तरलाई बढाउने र त्यहाँका व्यक्तिहरूलाई यस किसिमको हामी वातावरण तयार गर्ने कि त्यहाँका विद्यार्थीहरू त्यहीँ चाहिँ विद्यालयहरूमा अध्ययन गर्ने। जुन किसिमको यहाँ त के छन्, माफियाहरू छन्, शिक्षा माफियाहरू छन्, उनीहरू त प्रश्नपत्र पहिले खरिद गर्छन्। उनीहरू त के रहेछ, मैले बुझे अनुसार प्रश्नपत्र पहिले खरिद गर्छन्, केही निश्चित निकायहरूलाई टक्र्याउँछन्, यहीँ बसेर चाहिँ आफ्ना स्कुललाई टप गराउने होला। यिनीहरू के छन् भने यिनीहरू यदि प्रदेश मैले बुझे
त्यसमा यसपटक प्रदेश नम्बर 2 मा एसईको प्रश्नपत्र आउट हुनुमा माफियाहरूको हात छ।
माफिया त छँदैछ नि। बिना माफियाको संलग्नताले बिना यस्ता चाहिँ ठुला व्यक्तिहरूको संलग्नताले, जिम्मेवार व्यक्तिहरूको संलग्नताले त्यो यस्तो किसिमका घटनाहरू, त्यसमा पनि सिरिज अफ घटना हुँदै जानु। पहिलो दिनको पेपरमा जसरी चाहिँ अब विज्ञान पेपरको भइसकेपछि अर्को दिन चाहिँ सोसल साइन्सको, यो त सिरिज भइराखेको छ नि। भन्दाखेरि के छ कि एक दिन कसैले मिस्टेकले कहीँबाट गर्छ, मानिहाल्नुहोस् प्रहरी प्रशासनले कुनै स्कुलका टिचरलाई दिने विषयमा त्यस्तो हुनसक्छ मेबी। त्यो कसरी हुन्छ? परीक्षा हुनुभन्दा पहिले आएर म त टिचर भएको मान्छे हो, मैले त क्वेसन खोल्नेदेखि लिएर म त सबै जान्दछु नि, कुनै अघि पछि पनि खुल्दैन, के अरे परीक्षा हुनुभन्दा केही समय मात्र पहिले त्यो विद्यालयमा खोलिन्छ र डिस्ट्रिब्युसन गरिन्छ। भनेपछि यो क्वेसन
रातारात कसरी प्रश्नपत्र आउट भयो त?
आउट भयो
कसले गर्यो? परीक्षा नियन्त्रण कार्यालयले गर्यो कि प्रदेश सरकारले गर्यो कि शिक्षा मन्त्रालयले गर्यो?
होइन, प्रदेश सरकारको कुरै नगर्नुहोस्, प्रदेश सरकार मात्र देखिरहेछ।
तर शिक्षा मन्त्रीले भन्नुभएको छ, गिरिराज पोखरेलले प्रदेश सरकारको पनि भूमिका छ भनेर उहाँले इङ्गित गर्नुभएको छ मसँग।
तपाईँ होइन, उहाँलाई म धन्यवाद दिन चाहन्छु ऋषिजी, कमसेकम प्रदेश सरकारको अहिलेसम्म प्रदेश सरकार छ र उसको पनि भूमिका छ भनेर बुझ्नुभएको, उहाँलाई ज्ञान भएको छ भने यसलाई त उहाँलाई म धन्यवाद दिन चाहन्छु कि उहाँको यतिको ज्ञान भयो कि प्रदेश सरकार छ र उसको पनि भूमिका छ। अहिलेसम्म यहाँ काठमाडौँमा बसेर सिंहदरबारमा बसेर उहाँले त भूमिका हेर्नु भएकै छैन। हामी त पीडित जुन चाहिँ साथ
तर उहाँले भन्नुभएको छ मधेसको मसिया म ऋषि धमलाजी, मधेसलाई मैले जति कसैले पनि बुझेको छैन, न लालबाबु राउतले बुझेको छ, न उपेन्द्र यादवले बुझेको छ, महन्त ठाकुरले बुझेको छ भनेर भन्नुभएको छ।
उहाँले ठिकै बुझ्नु भएकै हो नि त, बुझेर नि क्वेसन पेपरहरू यस किसिमका वितण्डना मचाउनु उहाँकै मन्त्रालयबाट मचिरहेछ भने उहाँले नबुझेर यसरी के अरे जुन किसिमका नाच नाङ्गो नाच भइराखेको छ जुन शिक्षामा, त त्यो उहाँले बुझेर नि यस्तो गरिराख्नु भएको जस्तो लाग्छ। म त भन्छु यहाँलाई, यहाँको मार्फतले म जानकारी गराउँछु, उहाँसँग नैतिकता छ भने प्रदेश 2 को जुन बर्दिवासबाट लड्नुहुन्छ नि त्यो कन्स्टिट्युन्सीबाट त्यो लड्नु हुँदैन। किन भन्दाखेरि अहिले जुन किसिमका अहिले विद्यार्थीहरूका अन्यलता छ, जुन मन्त्रालय सम्हालिराख्नु भएको छ नि, त्यो मन्त्रालय भनेको त्यो भने लाखौँ भनौँ न विद्यार्थीहरूको भविष्य बोकेको ठाउँ हो। 70,000 भन्दा बढी विद्यार्थीहरू जहाँ दिइराखेका छन्। आज चाहिँ ती विद्यार्थीहरूको आफ्नो चाहिँ पढाइको तयारी गर्ने बेलामा अहिले चाहिँ रोडमा चाहिँ चक्काजाम र उनीहरू चाहिँ अब तोडफोड गरेर हिँडिराखेका छन्। उनीहरूमा आक्रोश छ अहिले त्यो विद्यार्थीहरूको।
त्यो त प्रदेश नम्बर 2 को सरकारले वितण्डा मचाएको भनेर मन्त्रीको कुरा आएको छ।
होइन सुन्नुहोस् न,
जुलुसमा तपाईँहरूले सहभागी गराउनु पर्यो, विद्यार्थीहरूलाई दबाब दिनु पर्यो, जुलुसमा सहभागी हुनु, जानुहोस्, जुलुस निकाल्नुहोस्, प्रदर्शन गर्नुहोस् भनेर।
सहभागी सुन्नुहोस् न, त्यो गाउँ हाम्रो गाउँतिर के भन्छ नि, केही सुनेअनुसार हाम्रो केही नेविसङ्घका विद्यार्थीहरू केही खटाइएको छ भनेर सुनिन्छ। किनभने उसलाई त खेल्ने जस्तो गाउँघरमा हुन्छ नि, हैजा परेपछि पहिले सुनिन्थ्यो त्यहाँ डाइनहरू खेल्ने मौका पाउँछ अरे, त त्यस्तो कहीँ कहीँ सुनिन्छ। मैले बढी जानकारी छैन, तर ठाउँ ठाउँमा प्रहरीले चाहिँ यो कुरालाई फाइन्ड आउट गर्दैछ। त्यो विद्यार्थीभित्र चाहिँ केही नेविसङ्घका विद्यार्थीहरू त्यसभित्र पसेर अलिकता अलिकता त्यो चलखेल गरिराखेको छ। हुन मैले चाहिँ कुनै मिडिया र कुनै ऊबाट मैले जानकारी पाएँ। त्यो जोसुकै होस्, जसले पनि अब जो सत्ता बाहिर छन् या उसले गरौँ सबै
किनभने तपाईँ त मुख्यमन्त्री हो, मुख्यमन्त्रीले जुलुस निकाल्नको लागि निर्देशन दिन मिल्छ?
होइन, होइन तपाईँले यो कुरा म एउटा जिम्मेवार व्यक्तिको नाताले त्यहाँको तोडफोड हुनु या विद्यार्थीलाई उकास्नु या विद्यार्थीलाई यस किसिमको आन्दोलन गर्ने यस किसिमका कुरा गर्नु भनेको यो गैर जिम्मेवारीपन हो।
शिक्षा मन्त्रीले त्यही भन्नुभएको छ। तपाईँले गर्नुभएको होइन, विरोध प्रदर्शन गर्नको लागि तपाईँले निर्देशन दिनुभएको छैन।
होइन होइन, त्यो हुनै होइन, त्यो हुनै सक्दैन ऋषिजी। त्यस्तो गलत कुरा गर्ने मान्छे म होइन। म
तर तपाईँले किन शिक्षा मन्त्रीको राजीनामा माग्नुभयो त? जनता जान्न चाहन्छन आज।
माग सुन्नुहोस्, मैले सुन्नुहोस्, अहिले त्यो एसईई बोर्ड जुन छ शिक्षा मन्त्रालय मातहतमा छ, त्यो सङ्घसँग प्रदेशसँग कुनै सरकार राखेको छैन। क्वेसन त्यो एसईको मार्फतले कुन क्वेसन सेटरदेखि लिएर पुरै निकायसँग त्यो मार्फत छ, उहाँकै निर्देशन नियन्त्रणमा नै अब त्यो जिम्मा त लिनुपर्छ। या प्रदेश सरकार प्रदेशमा कुनै यदि चाहिँ कुनै मन्त्रालयले कुनै चाहिँ गैर जिम्मेवारी काम गर्छ भने तपाईँ म ठिक छ, म त्यसमा चाहिँ इन्भल्भ नहोला, तर म चाहिँ प्रमुखको नाताले त्यसलाई जिम्मा लिनुपर्छ। यो मेरो महानता हुनुपर्छ। यदि कुनै गल्ती भएछ भने त्यो गल्ती स्वीकार गर्नु भनेको महानता हो, त्यसलाई बुझ्नुपर्छ। अब उहाँकै निकायले कहाँ पठाउँछ? तपाईँको स्थानीय प्रहरी प्रशासनमा पठाउँछ, जिल्लाको प्रहरी प्रशासनमा त्यो पठाउँछ। प्रहरी प्रशासन अहिले कहाँ छ? प्रदेश सरकारमा छ कि प्रदेशले नियन्त्रण गरिरहेका छ, निर्देशित गरिरहेका छ?
त्यसो भए एसईको परीक्षा जसरी भइरहेछ त्यसमा प्रदेश सरकारको कुनै भूमिका छैन।
प्रदेश सरकारले एउटा अब्जर्भर छ, हेरिराखेको छ कि यो प्रदेशभित्र यो पेपरको आज भो हाम्रा त्यहाँ चाहिँ अब हुन त केही कर्मचारीहरू पनि त्यहाँ छ विभागका, त्यो गएर एउटा हेरिरहन्छ त्यो चिट विद्यार्थी गरिरहेको छ कि छैन, कस्तो जाँच भइरहेको छ, त्यति मात्र हो।
सङ्घीय ढाँचामा परीक्षा भइरहेछ नि त प्रदेशमा त आजको दिनमा।
त्यही दुर्भाग्य त्यही छ, रुनु त्यही छ, त्यही छ। के छ भन्ने सङ्घीय ढाँचामा भइराखेको छ। सङ्घीय सरकार, सङ्घीय संरचनामा जब मुलुक गइसकेपछि प्रदेशको पनि त्यहाँ परीक्षा सञ्चालन गर्ने, नियन्त्रण गर्ने, निर्देशित गर्ने त्यो क्वेसनहरू सङ्घीय त्यहाँबाट यदि यहीँ अहिले राष्ट्रिय जुन बोर्ड छ त्यो बोर्डको मार्फतले त्यहाँ चाहिँ मातहतमा गएर यदि त्यहाँ वितरण हुन्थ्यो भने हामी जिम्मेवारी लिन्थे कि यस किसिमको गल्ती हाम्रोबाट हाम्रो पनि हुनसक्छ, क्वेसन सेट यहीँ भएको हो, तर हाम्रो पनि त्यहाँ चाहिँ इन्भल्भमेन्ट देखिन्थ्यो। तर यहाँ त हाम्रो इन्भल्भमेन्ट कहीँ छैन। किन छैन भन्दाखेरि अब तपाईँ हेर्नुहुन्छ, बोर्ड यहाँले गठन, क्वेसन सेटर यिनीहरूले तय गर्ने, क्वेसन पठाउने यिनीहरूको निकाय, अहिले चाहिँ क्वेसन वितरण गर्ने यिनीहरूको निकाय, अहिलेको जुन विद्यालयहरूमा क्वेसन डिस्ट्रिब्युट गरिन्छ, जुन भनौँ न एउटा सेन्टरमा डिस्ट्रिब्युट गरिन्छ, त्यो प्रहरी प्रशासनले गर्छ। भन्दाखेरि कुन ठाउँमा यस्तो छ जुन प्रदेश सरकारको तपाईँको संलग्नता छ बताइदिनु।
त्यसो भए शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले राजीनामा दिनुपर्छ भन्ने अडान तपाईँको कायमै छ।
नैतिकताको आधारमा त्यो सबै घटना जति पनि त्यहाँ प्रदेशभित्र भएको जति पनि जुन तोडफोड आगजनी घटना भएछ नि, त्यो उहाँको मन्त्रालय र उहाँको निकाय र उहाँले लिनुपर्छ।
मुख्यमन्त्री लालबाबु राउतलाई मेरो राजीनामा माग्ने अधिकार छैन भनेर उहाँले भन्नुभएको छ।
होइन, म पनि सुने त्यस्तो भाषा उहाँले प्रयोग गर्नु भएन, किनभने उहाँलाई थाहा छ, उहाँलाई के थाहा छ भने मैले चाहिँ अहिलेसम्म जुन गरिराखेको छु, अहिलेसम्मको गतिविधि गइरहेको हुँदाहुँदै तपाईँको जिल्ला शिक्षा कार्यालय पनि अहिले सङ्घमा राख्ने उहाँ गइराख्नु भएछ, प्रदेशलाई दिनु के भएछ भन्दाखेरि अब यस्तो उहाँले चाहिँ अब यति
त्यसमा संघीयता विरोधी नेता हो त गिरिराजमणि पोखरेल?
त यसमा शङ्का थोरै छ र तपाईँले त होइन, तपाईँलाई शङ्का छ र गिरिराजमणि चाहिँ अब यो सङ्घीयताको पक्षधरमा उभिएको जस्तो देखिन्छ र उहाँको गतिविधि भनाइले मात्र होइन, व्यक्तिको गराइले चाहिँ त्यो कुरालाई प्रमाणित गर्छ कि सङ्घीयताको त्यो पक्षधर हो कि विपक्षमा छ।
तपाईँ भन्नुहोस्, जनता जान्न चाहन्छन्।
म बढी कुरा जान्न चाहन्न, यो घटनामा सम्बन्धित मन्त्रालय र सम्बन्धित मन्त्रालयको निकाय चाहिँ पूर्ण रूपले जिम्मेवार छ, त्यसैले त्यो निकाय चाहिँ जिम्मेवारी लिनुपर्छ। म आज पनि भन्छु, उहाँले बिहान पनि भन्नुभयो कि दोषीमाथि कारवाही गर्नुपर्छ। हामी चाहिँ अब सिबिआईदेखि लिएर विभिन्न किसिमका हामी चाहिँ कमिटीहरू गठन गरेर गइराखेका छौँ। मैले उहाँलाई गठन गर्नुभयो, यो राम्रो पक्ष हो, मैले चाहिँ नराम्रो भन्दिनँ, किनभने कुनै पनि घटनालाई छानबिन गरेर निकाल
फेरि पनि परीक्षा हुँदाखेरि घटना दोहोरियो भने के गर्ने मुख्यमन्त्रीजी?
त उहाँले जिम्मेवारी त यही। अब तपाईँ मानिहाल्नुहोस् कि अधिकार तपाईँसँग छ, तपाईँसँग गोली छ, तपाईँसँग बन्दुक छ, तपाईँको हातमा सबै छ। अब मान्छे मरेपछि त जिम्मेवारी चाहिँ म छेउमा उभिएका थिएँ र तपाईँ पनि हेर्नुभयो, तपाईँ पनि जिम्मेवारी लिनुहोस् भनेर हुन्छ र तपाईँले गोली चलाउने तपाईँ
तर तपाईँ प्रदेशको मुख्यमन्त्री, त्यो अधिकार छैन तपाईँलाई। आजको दिनमा जनता जान्न चाहन्छन्।
के छ भन्नु त, के जिम्मेवारी, मेरो के अधिकार छ त भनिदिनुहोस् त। मुख्यमन्त्री भएर मन्त्री जोडिएर त अधिकार तपाईँ भन्नुहुन्छ
अनि मुख्यमन्त्री भएर कसरी बसिरहनु भएको छ त तपाईँ? कुनै अधिकार मैले पाएको छैन भनेर आजको दिनमा
होइन, कुनै अधिकार पाएको भन्दा होइन, हामीसँग अधिकार छ नभएका होइन, होइन मैले हामी कानुन, आवश्यक कानुन बनाएर हामी अगाडि बढिराखेका छौँ।
के के अधिकार छ तपाईँसँग आजको दिनमा?
जुन कुरा हामीलाई संविधानले दिएको छ, जुन संविधानले हामीलाई अधिकार दिएको छ, त्यो अगाडि बढिराखेका छौँ। अहिले
तर सरकार तपाईँसँग असन्तुष्टि प्रकट गरिरहेछ। प्रधानमन्त्रीदेखि मन्त्रीहरूले भनेका छन् लालबाबु राउतले प्रदेश नम्बर 2 मा भिन्नै देशको परिकल्पना गर्दै हुनुहुन्छ भनेर भन्नेहरू पनि छन् आजको दिनमा।
होइन, यो भनेको हास्यास्पद कुरा हो। म भन्छु यो ममा जतिको राष्ट्रवादिता, राष्ट्रप्रतिको प्रेम, राष्ट्रको अखण्डताप्रतिको जुन माया छ नि, मलाई लाग्छ कुनै पनि आफूलाई ठुलो देशभक्ति, देश राष्ट्रवादी ठान्नेहरूभन्दा मलाई एक के भन्छ त्यो एक रौँ बराबरको चाहिँ त्यसमा कमी पाउनुहुन्न। त्यो आफ्नो ठाउँमा छ। मलाई यही मुलुकमाले मलाई यो इज्जत दिएको छ, यही मुलुकमा जन्मेको छु, मेरो अस्तित्व, मेरो सारा यही मुलुकले मैले पाउने हो। र म आज पनि भन्छु, मेरो हामी सबैको गार्जियन भनेको हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। मलाई कहीँ यसमा तपाईँ नपाउनु। मेरो गुनासो भनेको उहाँसँगै रहन्छ। म उहाँलाई भन्छु, उहाँसँग बैठकमा पनि म आफ्नो गुनासो राख्छु, तपाईँले यो भन्छु। र उहाँले यो हेर्ने हो, उहाँको मन्त्रालय, उहाँले यस्तो हुन्छ, यस्तो गर्नुपर्छ भनेर भन्नुभएका छैन होला। उहाँले भन्ने कुरा होइन, उहाँले पनि चाहनुहुन्छ होला कि उहाँको त यो पुरै सातवटै प्रदेशको गार्जियन हो नि उहाँ, हाम्रो प्रधानमन्त्री भएपछि उहाँको गार्जियन हो। तर कुनै निकायबाट त्यस किसिमको गल्ती हुन्छ भने, यदि मन्त्रालय, शिक्षा मन्त्रालयले लिएको जिम्मा हुनसक्छ शिक्षा मन्त्रालयको कुन निकायले त्यो परीक्षा कन्डक्ट गर्छ त्यो जिम्मेवारी, त अल्टिमेट जिम्मेवारी भनेको त्यो मन्त्रालयसँग सम्बन्ध व्यक्तिहरूले लिनुपर्छ। म यदि कुनै घटना दुर्घटना हुँदाखेरि अल्टिमेट रेस्पोन्सिबिलिटी मेरो पनि कहीँ न कहीँ छ, भलै त्यसमा मेरो संलग्नता होस् या नहोस्।
तर मुख्यमन्त्री, किनभने हाम्रो देशमा सङ्घीय प्रणाली छ, तपाईँ आज प्रदेशको मुख्यमन्त्री हो, तर 2 नम्बर प्रदेशको र केन्द्रीय सरकारको अथवा सङ्घीय सरकारको सम्बन्ध राम्रो छैन,
अब तपाईँले सोचे अनुसार होइन, जनताले भन्छ, म भन्छु कि एकदम राम्रो छ, सौहार्दपूर्ण छ, मैले आफूले लागेको कुरा म भन्दै आएको छु होइन।
जनताले त्यही भनिरहेका छन्।
तर
तर तपाईँ भिन्दै पहिचान देखाउनको लागि बेला बेलामा केन्द्रीय सरकारको निर्णय विपरीत जानुहुन्छ नि त।
कहाँ भनिदिनुहोस् कुन एउटा मैले निर्णय विपरीत गएको?
अब होलीकै कुरा गरौँ न, होलीमा बिदा भयो, प्रदेश नम्बर 2 मा बिदा भयो, केन्द्रीय सरकारले दियो, अनि तपाईँले भोलिपल्ट किन बिदा गर्नु पर्यो होलीमा?
भयो होइन, तपाईँ बुझ्नु भएन नि।
लालबाबु राउतजी किन गर्नु पर्यो?
होइन, हाम्रो प्रदेशभित्रको संरचना छ त्यहाँको। अब तपाईँले भन्नुहोस्, तपाईँ 2 दिन बिता, अब शुक्रबार र शनिबारको कुरा आयो नि, बिहिबार र शुक्रबार, बिहिबार र शुक्रबार तपाईँ आइतबारसम्म पनि कर्मचारी पुग्दैन अफिसमा होइन। तपाईँ हेर्नु, बिहिबार छ भने बुधबार यहाँ पहाडतिर मनाउने भएकोले बिदा रहन्छ त्यहाँ।
बिहिबार त सरकारले बिदा दिएको थियो नि त होलीमा प्रदेश नम्बर 2 मा, अनि तपाईँले शुक्रबार किन बिदा दिनुभयो?
त तपाईँ होइन, तपाईँ भनिहाल्नु
जनता जान्न चाहन्छन् आज।
होइन, स्थानीय जुन चाहिँ एक होली हो
प्रदेश नम्बर 2 त हाम्रै देशको एउटा भूभाग हो नि, नेपालको भूभाग हो नि, अनि त्यहाँ चाहिँ भिन्नै किसिमको तपाईँले भूभाग देखाउनको लागि काम गर्ने
एउटा कुरा सुन्नु, एउटा भन्नुहोस्, त्यहाँको जुन जियो पोलिटिकल सोसियल त्यहाँका पर्व त्यौहार र त्यहाँका मान्छेहरूको जुन व्यवहार छ, सोच छ, अलिकता म के जान्छु भने होलीलाई त्यहाँका व्यक्तिहरू एकदम उमङ्ग र उत्साहसँग मनाउन चाहन्छन्, उनीहरू चाहिँ एकदम फ्री उसले गर्न चाहन्छन्। त्यो हिसाबले पनि त्यहाँका जनताहरूको मनोभावना, उनीहरूको इच्छा अनुसार चल्नु भनेको प्रदेश सरकारको चाहिँ कर्तव्य हो। प्रदेश सरकारले तिनीहरू त्यहाँका आफ्ना चाहिँ आदरणीय त्यहाँका जनताहरूको भावना विपरीत गएर चल्न सक्दैन। त्यसैले हामीले आफ्नो प्रदेशको तर्फबाट पनि एक दिन बढाएर त्यहाँका जनताहरू, अब तपाईँ भन्नुभयो बिहिबार
होइन। छठमा पनि तपाईँले त्यही गर्नुभयो, मलाई थाहा छ। छठमा पनि फेरि मधेसमै तपाईँ केन्द्रीय सरकारको नीति विपरीत जान मिल्छ?
होइन होइन
हिमाल पहाड मधेसको सम्बन्धलाई तपाईँ बिगार्न चाहनुहुन्छ, भाँड्न चाहनुहुन्छ भन्ने आरोप छ चौतर्फीबाट।
होइन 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 होइन, तपाईँले भन्नु, अहिले पनि हामी चाहिँ सामान्य प्रधानमन्त्रीसँग भेटघाट हुँदाखेरि हामीलाई 6वटा बिदा एक्स्ट्रा दिएको छ। तपाईँहरू 6वटा, किनभने त्यो स्थानीय स्तरमा मिलाउने हो, त्यही छठको दिनमा हुनसक्छ, होलीका दिनमा हुनसक्छ, त्यही बिदाहरू हो नि, 6वटा एक्स्ट्रा छ। तपाईँ पत्ता लगाउनुहोस् न, हामी चाहिँ अन्तर प्रदेश परिषदको बैठकमा आउँदाखेरि प्रत्येक प्रदेशलाई स्थानीय रूपले 6वटा बिदा एक्स्ट्रा छ।
होइन, केन्द्रीय सरकारले बिदा नदिँदाखेरि तपाईँहरूले त्यो बिदा प्रयोग गर्न सक्नुहुन्छ।
बिदा भनेको के हो? बिदा भनेको तपाईँले बुझ्नुपर्ने कुरा हो, कर्मचारी त्यहाँका जुन काम गर्ने जुन कर्मचारीहरू छन्, उनीहरू के मानसिकतामा त्यहाँ हुन्छन्? त्यहाँका जनताहरू उल्लासमा हुन्छन्, खुसीमा हुन्छन्, आफ्नो परिवारसँग एकदमै रमाइराखेका हुन्छन्। त्यो बेला तपाईँ चाहेर पनि त्यसको चाहिँ तलब काट्नुहोस्, त्यसलाई विभिन्न किसिमका अब कर्मचारी छ भने तपाईँले उसलाई भन्नु न एउटा प्रशासनिक कारवाही गर्नुहोस्। तर त्यो मैले बुझेअनुसार त्यसरी हिँड्नु हुँदैन प्रदेश सरकार या स्थानीय सरकारले।
सङ्घीय सरकारले बिदा दिइसकेपछि प्रदेश सरकारले बिदा दिनु हुँदैन।
होइन, यो तपाईँ होइन होइन, तपाईँले बुझिनुहोस्।
त्यो कुरा तपाईँले आज नेपाली जनतालाई बताइदिनुपर्छ मुख्यमन्त्रीज्यू।
एउटा कुरा म भन्छु, मुस्लिमहरूको ठुलो पर्व त्यौहार ईद र बकरीद सबै बिदा काटिदिएछ, न ईदमा छ न बकरीदमा छ। यही सङ्घीय त्यो बेला केन्द्रीय सरकारले ईद, बकरीद र बाह्र रबिउलमा 3वटा बिदा दिन्थ्यो, अहिले एउटा बिदा छैन। के यो मुलुकका मुस्लिमहरू नागरिक होइन? अहिले तपाईँले भन्नुहोस्, विभिन्न किसिमका जो स्थानीय पर्वहरू छन्, हामी भन्छौँ हाम्रो प्रदेशमा तपाईँ जाने हो भने तपाईँ तमाङ जातिका पनि छन् हाम्रा साथीहरू। तमाङ जातिहरूको अब त्यो एउटा ठुलो जातीय समुदाय छ जुन हाइवेमा छन्, उनीहरूको जुन लोसार हो उनीहरूलाई बिदा दिएछन्, मैले प्रदेश सरकारले बिदा दिएको। तपाईँले भन्दाखेरि त्यहाँका थारू जातिहरू जुन चाहिँ माघी पर्व मनाउँछ, त्यहाँ चाहिँ मगरहरूको पनि पर्व हो र त्यो अन्य जातीय समुदायहरूको पनि हो। के त्यो माघी थारू जाति यो मुलुककै आदिवासी जनजाति हो, उनीहरूको पर्व त्यौहारमा बिदा दिनु भनेको के मुलुकको अपमान हो? यहाँ एक त सङ्घीय सरकारले के सोच्नुपर्छ भने एकातिर भन्छु यो मुलुक बहुजातीय हो, बहुसांस्कृतिक हो, बहुधार्मिक हो, सबै धर्म सबै जातिका सबै भाषा भेषका मान्छेहरूलाई हामी सम्मान गर्छौँ।
तर जहिले पनि तपाईँको काम भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्ने।
अब होइन, तपाईँ बुझाइ गलत छ।
सङ्घीय सरकारको विरोध गर्ने, जे गर्दा पनि असन्तुष्टि व्यक्त गर्ने मुख्यमन्त्री काम त्यही हो।
होइन होइन होइन,
लालबाबु राउतजी
तपाईँको बुझाइ फरक छ। हाम्रो सबैको, अब म फेरि पनि भन्छु, हामी सबैको, सबै प्रदेशको, सबै यो भन्दाखेरि 3 करोड नेपाली जनताको गार्जियन भनेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुन्, होइन? गार्जियनले सबैलाई हेर्नुपर्छ। तर म के आफूलाई अब तपाईँले भन्नुहोस् त, अहिले कर्मचारीकै कुरा गर्ने हो, मैले भन्ने कि नभन्ने? अहिले हाम्रो होइन,
बताउनुहोस् समस्या के के छ प्रदेश नम्बर 2 मा?
अहिले जानुहोस्, समायोजनको नाममा जुन किसिमको वितरणा मचाइयो, समायोजनको नाममा जुन किसिमका प्रदेशमा काम गर्नेलाई उसलाई अब भन्दाखेरि दोस्रो दर्जाको कर्मचारीको रूपमा उसलाई उ गरियो, त्यो के अरे तिमीलाई यदि कर्मचारी भएर तिमीलाई सचिवसम्म बन्नु छ भने, सहसचिवसम्म बन्नु छ भने तिमीले सङ्घभित्र रहनुपर्छ, जुन मानसिकता क्रिएट गरियो। अहिले जानुहोस्, कतिजना सचिवहरू प्रदेशमा के अरे उपसचिवहरू गएका छन् भन्दाखेरि जम्मै उपसचिवहरूलाई केन्द्रमा अहिले चाहिँ समायोजनमा परेका छन्।
कर्मचारी समाजमा तपाईँको असन्तुष्टि छ?
कर्मचारीमा यतिका असन्तुष्टि भनौँ न, अहिले हाम्रो एउटा मन्त्रालयभित्र पनि टिप्पणी लेख्ने चाहिँ उपसचिव छैनन्। तपाईँको अधिकृतहरू अहिले भर्खर चाहिँ स्टाफ
तर लालबाबु पण्डितले भन्नुभएको छ मैले सबै कर्मचारी खटाइसकेको छु, पठाइसकेको छु, समायोजन प्रक्रिया पुरा भयो भनेर।
होइन होइन, उहाँ महान हुनुहुन्छ, उहाँ बहुत ठुलो हुनुहुन्छ। उहाँले हेरेपछि अब त त्यही नै हामी मान्नुपर्छ। सङ्घीय सरकारका महान नेताहरूले यसरी हेरेपछि ऊ महान व्यक्तिहरूको त हामीले त उहाँहरूको दिव्य, उहाँहरूले जुन दिव्य दृष्टिबाट हेरिराख्नु भएछ, केही गरिराख्नु भएछ, त्यहीलाई त हामी माने त्यो हेर्न पाएका छौँ। म भन्छु तपाईँलाई, अहिले जानुहोस्, मेरै मन्त्रालयभित्रका एकजना हरिफियाल सचिवजी हुनुहुन्छ, अहिले उहाँ आइसक्नुभयो, रिटायर हुनुभयो। त्यस्तै अहिले हाम्रो चाहिँ अब आन्तरिक मामला तथा कानुन मन्त्रालय अन्तर्गतको यो वैशाखमा के अरे चैतेमा रिटायर हुने खालका हुन्। अब अर्थ मन्त्रालयसँग रिलेटेड जुन सचिव अहिले वैशाखभित्र पहिलो हप्ता रिटायर हुने खालका छन्। अब तपाईँको त्यस्तै चाहिँ सामाजिकमा अहिले नै भर्खर रिटायर, अहिले केही समयमा केहीमा रिटायर हुने खाल। यसरी चाहिँ जिन्दगीको अन्तिम क्षणमा रिटायर हुने र अहिले चाहिँ जो चाहिँ अब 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 जुन अलिकता भनौँ न एउटा त्यस्ता कर्मचारीहरूलाई खटाइएका छ जहाँ चाहिँ प्रदेशप्रतिको उहाँ काम गर्न सक्ने वातावरण नै छैन।
त्यसो भए प्रदेशको कुरा गरिरहेको छु मैले, प्रदेश नम्बर 2 मा समस्या छ,
छ कि पुरै छ, समस्यै समस्या छ।
संहिता कार्यान्वयन भएको छैन त देशमा जताततै, विकास त हुनुपर्ने हो नि प्रदेश नम्बर 2 मा पनि।
होइन, संज्ञा त सुन्नुहोस् त, म भन्छु पहिले के गर्नुपर्छ, म तपाईँले भन्नु, समायोजनको नाममा जुन अहिले पनि हामी कहाँ जुन कर्मचारी अहिले स्टाफ कलेजबाट गइरहेका छन्, संविधान विपरीत छ। त्यो के गर्नु पर्थ्यो भने धारा 302 ले के भन्छ कि 2072 यथास्थितिमा संविधान आइसकेपछि रहेका कर्मचारीले तिनटै तहभित्र समायोजन गर्नु। के गर्नु पर्थ्यो म तपाईँलाई भनौँ अलिकता
बुदागत रूपमा भन्नुहोस्, व्याख्या नगरिकन मुख्यमन्त्री,
एक दुई मिनट, एकदम एकदम त्यो के गर्नु पर्थ्यो सङ्घीय सरकारका हाम्रा आदरणीय सङ्घमा बस्ने मन्त्रीजीदेखि लिएर सबै निकायहरू जुन चाहिँ सिंहदरबारका महन्त जुन उच्च ओहदामा बस्ने सचिवहरूलाई के हुनुपर्थ्यो भने, ज्ञान के हुनुपर्थ्यो भने मैले बुझेअनुसार कि प्रत्येक पालिकामा, प्रत्येक पालिकाहरू जुन गाउँपालिका नगरपालिकामा कमसेकम उपसचिव दर्जाका कर्मचारीहरू एक्सपर्ट
कसरी सम्भव छ मुख्यमन्त्री त्यो हाम्रो देशमा
होइन, त्यहाँ चाहिँ प्रदेश सुन्नुहोस् न, अब विकास भनेको काम त म तपाईँले भन्छु या सिनियर शाखा अधिकृत जो शाखामा काम गरेका छन्, सुन्नुहोस् मैले मेरो कम्प्लिट गर्न दिनु।
कर्मचारीको देशभरि संरचना छ
त्यो के हुन्थ्यो भने एउटा सिस्टममा जान्थ्यो, स्थानीय तह पूर्ति भइसकेपछि सुन्नुहोस्, त्यसपछि प्रदेशलाई जे आवश्यकता छ उहाँहरूले नै ONM तयार गरेर गइराख्नु भएछ, प्रदेश सरकारलाई पनि आपूर्ति गरिदिनु पर्थ्यो। बाँकी रहेको भाग जुन सङ्घीय सरकारभित्र रहने कर्मचारीहरू यहाँ के गर्नु पर्थ्यो भने लोकसेवादेखि लिएर विभिन्न तरिकाबाट यहाँ नयाँ कर्मचारी पनि आउँथे, पुराना कर्मचारीहरूको अनुभवले सेयर गरिन्थ्यो। त्यसपछि प्रदेशले पनि आफ्ना लोकसेवा आयोग गठन, हामी लोकसेवा आयोग अब मापदण्डको जुन चाहिँ पास भइसक्यो, अब यहाँको सङ्घीय संसद पास
होइन, प्रदेशमा लोकसेवा आयोग गठन गर्ने प्रक्रिया सबै पुरा भइसकेको छ,
होइन यहाँले मापदण्ड अब पास भइसक्यो, अब हाम्रो पनि अब हामी अगाडि बढाइसकेका छौँ।
मैले पनि पाएको छु सूचना।
मलाई लाग्छ कि यो महिना होइन वैशाखको 20सम्म हामी गर्छौँ र हामी गर्छौँ, त्यो शङ्का छैन।
त्यसमा केन्द्रीय सरकारको मुख ताकेर तपाईँ बस्नुहुन्न। अब
होइन, बस्ने त कुरै भएन नि त।
केन्द्रीय सरकारलाई दोष लगाएर मात्रै तपाईँ उम्कन पाउनुहुन्न है मुख्यमन्त्रीज्यू।
होइन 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 होइन, म त
अब तपाईँले एक्सन ओरिएन्टेड मुख्यमन्त्रीको रूपमा काम गर्नु पर्यो, देखाउनु पर्यो क्षमता।
होइन, म भन्छु नि, म भन्छु
केन्द्रीय सरकारको विरोध मात्रै गरेर समस्याको समाधान हुँदैन।
होइन, त्यसो होइन। अब चाहे मन्त्री हुन् चाहे जनप्रतिनिधि जति हुन्, त्यो काम गर्ने निकाय होइन, त्यो त नीति निर्माण गर्ने र आफूले लगेको विकास निर्माणका बनाएका नीति कार्यक्रम अनुसारको बजेटका कार्यान्वयन गर्ने निकाय भनेको कर्मचारी नै हो, कर्मचारी नै हो।
जो चाहिँ विभिन्न प्रक्रिया पुरा गरेर गर्छन्। तपाईँ कर्मचारी नपठाउनु, प्राविधिक कर्मचारी बाहेक प्रशासनिक कर्मचारीको यतिको अभाव छ।
अनि त्यत्रो अधिकार तपाईँले पाउनु भएको छ, फेरि पनि केन्द्रीय सरकारले पठाएन, सहयोग गरेन भनेर तपाईँले विरोध मात्रै गर्नु त उचित हुँदैन नि।
अब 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 तपाईँ भन्दाखेरि अब तपाईँले
आजको दिनमा तपाईँले त काम गर्नु पर्यो नि त, कर्मचारी भर्ना गर्न सक्नु पर्यो नि। तपाईँले भन्नु भएन म गर्छु, ऐन कानुन बनाउँछु भनेर।
अब सुन्नुहोस्, कर्मचारी भर्ना भनेको अब फेरि पनि तपाईँलाई भन्दाखेरि एउटा प्रहरी ऐन ल्याएर हामी गर्दाखेरि हुन त लोकसेवा पास भएपछि हामी अगाडि बढ्छौँ, विभिन्न किसिमका आरोप लगाइयो कि यो बनाउनु पर्ने। यसमा पनि हामीले के चाहेको भन्दाखेरि जहिले पनि संविधान र देशको कानुनलाई नै हामी चाहिँ एउटा के भन्छन् अगाडि राखेर हामी अगाडि बढ्ने हो। किनभने यो मुलुकका कानुनभन्दा हामी विपरीत गएर अगाडि बढ्ने होइन, संविधानले दिएको अधिकारभन्दा विपरीत गएर हामी अगाडि बढ्ने होइन। त्यसैले अब सङ्घीय सरकारले मापदण्ड दिने भइसकेपछि, सङ्घीय कानुनले मापदण्ड दिने भएपछि हामीले त्यहाँले अगाडि बढ्ने हो। त्यो हाम्रो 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 लोकसेवाका पनि अब विधेयक चाहिँ सदनभित्र छ, दर्ता भइसक्यो, अगाडि बढिसक्यो र मलाई लाग्छ छिटै पास हुन्छ। अब सुन्नुहोस्, त्यो अब हामी चाहिँ यो त म यसलाई उहाँहरूले दिएको कामलाई न म आफ्नो अवसर पनि मान्छु। अब अवसर किन भन्दाखेरि केही दिन भलै अन्यलता होला, त्यहाँका युवाहरू जो चाहिँ अहिले पनि बेरोजगार भएर घुमिरहेका छन्, अहिले पनि मास्टर डिग्री गरेका एकदम वेल क्वालिफाइड अहिले चाहिँ खाडी मुलुकमा गइरहेका छन्, तिनलाई म जागिर दिन्छु, यो मेरो लागि अवसर हो। उहाँहरूले होइन, म दिन्छु, लोकसभा बन्न दिनुहोस्, म चाहिँ त्यहाँका युवाहरूलाई म त्यसैको जिम्मा लिएका छु।
बेरोजगारलाई रोजगारी दिने काम तपाईँको हो मुख्यमन्त्री, तपाईँले दिनुपर्छ। अब
त्यसैले उहाँहरूले जुन खटाएर उहाँहरूले जुन खेल गरिराख्नु भएको छ कि कर्मचारी नपठाउने, काम नभएपछि अब कर्मचारी काम गर्ने हो, काम नगर्ने भएपछि प्रदेश सरकार बदनाम हुन्छ।
त्यसमा तपाईँले पार्टीको कार्यकर्ता भर्ती केन्द्र बनाउँदै हुनुहुन्छ प्रदेश नम्बर 2 लाई।
फेरि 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 तपाईँले यस्तो गर्नुहोस्, यो कुरा के गर्नुहोस् भन्ने लोकसेवा क्वालिफिकेसनसँग के भन्छन् योग्यतासँग प्रदेश सरकार कुनै पनि हालतले कुनै पनि किसिमले कम्प्रोमाइज गर्न सक्दैन। प्रदेश नम्बर 2 मा यस्ता पनि योग्य युवाहरू छन् जो चाहिँ अहिले काम नपाएर भौतारिराखेका छन्, यो मुलुकका दरदरका ठोकर खाइराखेका छन्। ती युवा जो क्वालिफाइड छन्, त्यो एकदम मेरिटोरियस छन्, यो मुलुकलाई बनाउन सक्ने त्यसमा क्षमता छ मधेसका युवाहरूलाई, तिनीहरूलाई जागिर दिने well qualified among best among जस्तो कि हुन्छ नि यो त्यो मध्ये कहाँ पाखा कुनै पनि हालतले लोकसेवा गठन गरेर
त्यहाँ काखा पाखा हुँदैन, भेदभाव हुँदैन प्रदेश नम्बर 2 मा। सङ्घीय समाजवादी फोरमको कार्यकर्ताले मात्रै जागिर पाउने हो कि?
फेरि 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 भन्नुहोस् न, तपाईँ त अनुहार हेर्ने बित्तिकै मधेसी अनुहार हेर्ने बित्तिकै तपाईँको यो हाम्रै हो कि होइन भनेर जुन किसिमका
तर जनताको प्रश्नहरू छन् यावत रूपमा मैले बहस गरेको छु।
होइन। अब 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 यहाँ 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 अब के म
प्रदेश नम्बर 2 मा मधेसी बाहेक अरूले कुनै ठाउँ पाउँदैन त्यहाँ। कि त फोरमको कार्यकर्ता हुनुपर्छ कि त तपाईँलाई समर्थन गरेको हुनुपर्छ।
होइन, म तपाईँले भन्छु के अहिले सङ्घीय सरकारको सञ्चालन गरेको जुन प्रधानमन्त्री उनकै नेकपाकोबाट जबै युवाहरू नेकपाका कार्यकर्ता हुन्, यो त क्वेसन यहाँ पनि जान्छ नि। के अहिले चाहिँ लोकसेवा सामान्य प्रशासन सञ्चालन गरेका चाहिँ लालबाबुका पुरै पुरै आफ्ना आफ्ना पार्टीका क्याडर राखेका छन् त? त्यो हाम्रो सङ्घीय जुन चाहिँ सामान्य प्रशासन मन्त्रालय र जुन सङ्घीय मामला मन्त्रालय के राखेका छन् र? छैन नि त। लोक हेर्नुहोस्, तपाईँ मुलुकलाई बनाउनको लागि सुन्नुहोस् एउटा कुरा, एउटा कन्सेप्ट सुन्नुहोस्। यदि तपाईँ इमान्दारीका साथ मुलुकलाई बनाउन चाहनुहुन्छ र यो प्रदेशलाई समृद्ध र एकदम सम्पन्न मुलुक बनाउन चाहनुहुन्छ, दुनियाँको अगाडि एउटा उदाहरणीय प्रदेशको बनाउन चाहनुहुन्छ भने तपाईँ चेयरमा बसेर कसैलाई काखा पाखा र आफ्नो र पराया भनेर तपाईँ अगाडि बढ्नुहुन्छ भने कुनै पनि हालतले त्यो मिसन प्राप्त गर्न सक्दैन। त्यसैले क्वालिफाइड मान्छे, मलाई गाली दिने, प्रदेशलाई गाली गर्ने व्यक्ति किन नहोस्, क्षमतावान व्यक्तिलाई तपाईँले इज्जत गर्नुपर्छ।
किनभने तपाईँ प्रदेश नम्बर 2 को कार्यकारी हो मुख्यमन्त्री भनेको, तपाईँ भिन्नै अस्तित्व देखाउन चाहनुहुन्छ, छुट्टै पहिचान देखाउन चाहनुहुन्छ हो।
हो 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 हो
त्यसैले तपाईँले सङ्घीय सरकारले गरेको हरेक निर्णयको आलोचना गर्नुभएको छ, हरेक निर्णयको। म तपाईँलाई तथ्याङ्क पनि दिन सक्छु। सुरुदेखि नै तपाईँले प्रहरी ऐन तपाईँले ल्याउनु भयो, सङ्घीय सरकारले प्रहरी ऐन तपाईँलाई दिएको छ।
ल्याए। ए सुन्नु, त्यो कारण त्यो सङ्घीय सरकार संविधान हेर्ने हो भने तपाईँले समन्वय र तपाईँको के अरे समन्वय गर्ने र सञ्चालन गर्ने त्यो हो भन्दाखेरि गठन नभइकन समन्वय र सञ्चालनको कुरा आउँदैन। तपाईँ यो बुझ्नुपर्छ ऋषिजी, प्रदेश सरकारले जुन संविधानले दिएको तपाईँ हामी सबैको साझा दस्तावेज संविधान हो, संविधानले जुन कुरालाई दिएको छ म कसैको मुख ताकेर बस्दिनँ। एउटा कुरा सुन्नुहोस्, संविधानले जुन अधिकार हामीलाई दिएछ त्यो अधिकार म पालन गरेर नै छाड्छु, म भन्छु, तपाईँले भन्छु।
कसैले यो संविधानलाई इन्टरप्रेट
तर केन्द्रीय सरकारले रोक्यो भने तपाईँले गर्न सक्नुहुन्छ आजको दिनमा?
होइन, संविधान होइन होइन
संविधानले अधिकार दिएर मात्रै हुन्छ? केन्द्रीय सरकारको समन्वय बिना तपाईँले कुनै निर्णय गर्न सक्नुहुन्छ मुख्यमन्त्री?
होइन, तपाईँ फेरि पनि अब संविधानलाई त्यस्तो, अब संविधान तपाईँ हामी यदि सबैको साझा दस्तावेज हो, तपाईँको क्षेत्राधिकार, मेरो क्षेत्राधिकार, सबैको क्षेत्राधिकार तोकिसकेपछि मलाई लाग्दैन कि यसमा कसैले इगो बनाउनु पर्छ, कसैले आफूलाई कसैले यसबाट तल ठान्नुपर्छ, माथि ठान्नुपर्छ भन्ने कुरा होइन। हामी सबैको आजका दिनमा सबैको साझा एउटा कर्तव्य के छ, सबैको कर्तव्य के छ भने संविधानलाई कार्यान्वयन गर्ने, संघीयतालाई कार्यान्वयन गर्ने सबैको कर्तव्य हो। र
तर संहिता हाम्रो देशमा छ नि, अब अभिशाप भइसक्यो। संहिता खारेज हुनुपर्छ भन्ने जनमत ह्वात्तै बढेको छ पछिल्लो समय।
तपाईँ सुन्नुहोस्, तपाईँ कसलाई कुरा गरिराख्नु भएछ हिजो?
हरेक तर तबका कुरा गरिरहेको छु मैले।
होइन होइन होइन, सुन्नुहोस्, होइन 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 होइन, अब अरे कङ्ग्रेस कुन कहिले कहिले चाहिँ परिवर्तनको पक्षमा रहेको छ?
जनमत सङ्ग्रह कुरा आएको छ, अब संहिता राख्ने कि नराख्ने भन्ने बारेमा बहस गरौँ भनेर शशाङ्क कोइरालाको तर्क आयो, काङ्ग्रेसको महामन्त्रीको।
मुलुकको दुर्भाग्य है कि यति लामो समय कङ्ग्रेसले शासन गरेको छ। मुलुकमा को जति पनि असुरक्षा छ, अशान्ति छ, जति पनि अब के भन्छ अनियमितता छ, करप्सन छ, त्यसको त जडो नै कङ्ग्रेस हो नि। तपाईँ कहाँ कुरा गरिराख्नु भएको छ? यो मुलुकलाई सबभन्दा बिगाड्ने कङ्ग्रेस हो। तपाईँ छोड्नुहोस् न, मैले कङ्ग्रेसलाई नभने हो त होइन।
तर संहिताले बिगार्यो भनेर भन्नेहरू छ नि, हाम्रो देशलाई अस्तव्यस्त पार्यो, अन्यल पार्यो।
कङ्ग्रेसले होइन, कसले भनेको छ? हिजोका दिनमा पनि हाम्रो केसीजी हुनुहुन्थ्यो, त्यो उहाँको अहिले पनि स्ट्यान्ड छ। म उहाँलाई धन्यवाद दिन्छु कि सुरुदेखि बिचरा एउटै शब्द भनिराख्नुहुन्छ, मुलुकमा संघीयता जाँदैन।
अहिले त कमल थापा पनि, शशाङ्क कोइराला पनि, चित्रबहादुर केसी पनि, सीपी मैनाली पनि संहिता विरोधी नेताको रूपमा आइसक्नुभयो।
होइन होइन होइन, सिपी होइन होइन, संघीयता विरोधी पनि हिजोका दिनमा पनि उहाँहरू हुनुहुन्थ्यो। कमल थापाजी होस्, चाहे सीपी मैनाली होस्, चाहे तपाईँको केसीजी होस्, उहाँहरू संघीयता विरोधी नै हो। संघीयता विरोधी भन्दा पनि संघीयता उहाँहरूको पार्टीको एजेन्डा होइन, म विरोधी भन्दा पनि मान्छु, ठिक छ। तर म भन्छु कि कङ्ग्रेसको एजेन्डा हिजोका दिनमा पनि यो मुलुकमा संघीयता ल्याउनको लागि त्यो सिग्नेचर गर्ने, संविधानमा सिग्नेचर गर्ने त्यो भनौँ न कङ्ग्रेसकै अब उनकै प्रधानमन्त्री भएको बेलामा त्यही पार्टीले ल्याएको होइन र यो मुलुकमा संघीयता।
म केही समय विश्राम लिन चाहन्छु, विश्रामपछि पुनः आउनेछु। लालबाबु राउतसँग प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो देशको लागि विकास र समृद्धिको बाधक भयो। धेरै सेतो हात्ती हाम्रो देशका जनताले पाल्न सक्दैनन्, कर तिर्न सक्दैनन्।
अब तपाईँले भन्नुहोस् कि अहिलेसम्म त केन्द्रीकृत एकात्मकै थियो नि। अहिलेसम्म यो मुलुकमा यो भनौँ न अब लास्ट इयरदेखि चाहे स्थानीय तह पनि बनेर स्थानीय सरकार बनाउनु भयो, यहाँ यो संविधानले नै त्यो स्थानीय सरकार बनाएको छ, त्यसपछि प्रदेश सरकार र सङ्घीय सरकार। यतिका दिनसम्म भन्दाखेरि अहिलेसम्म किन यो मुलुक तरक्की गरेन, किन यो विकास गर्न सकेन, किन नेपाली सुखी हुन सकेन, खुसी हुन सकेन, समृद्धि किन प्राप्त गर्न सकेन, किन गर्न सकेन होला? मानिहाल्नु यो मुलुक अहिले पनि गरिबीको स्तर हेर्दाखेरि त्यस्तै छ। अहिले लाखौँ युवाहरू चाहिँ खाडी मुलुकमा गएर चाहिँ आफ्ना जीवनका उर्वर जुन के अरे पिरियड छ त्यसलाई चाहिँ त्यहाँ खाडी मुलुकका चाहिँ विदेशमा गएर आफ्ना चाहिँ खुन पसिना बगाइराखेका छन्। त्यो आजदेखि हो, कमसेकम 10-15 देखि यी सरकार रहेनछ। अहिले केन्द्रीकृत व्यवस्था सुन्नुहोस् न, अहिले हामी गरिरहेछौँ, हामी होइन होइन, एउटा कुरा हामीलाई काम गर्ने कमसेकम अवसर दिनुहोस्।
तर एक वर्ष भयो नि त तपाईँ मुख्यमन्त्री भएको, खोइ काम भएको, जनताको मन जित्न सक्नु भएको छ तपाईँले प्रदेश नम्बर 2 को जनताको?
तपाईँ त धैर्यता त राख्नुहोस्। यो सङ्घीय सरकारका नेतृत्वले
बिहानीले दिनको सङ्केत गरेको छ संहितामा आज कसरी गरेको छ?
एकदम एकदम के हो भने तपाईँ गाउँ सुन्नुहोस्
कहाँ भएको छ उपलब्धि? संहिता आइसकेपछि जनताले के पाएका छन् आज?
तपाईँलाई म ग्यारेन्टी भन्छु, सुन्नुहोस्, तपाईँलाई म ग्यारेन्टी भन्छु कि तपाईँ 5 वर्षपछि अहिले यतिको दिनसम्म भन्नुहोस् न 18-19 के अरे वर्षसम्म त यो स्थानीय तह त नेतृत्वविहीन थियो नि, विकासको फड्को मान्नु पर्यो, यही कर्मचारीहरू थिएन, यिनीहरू गएर त्यहाँ चाहिँ के अरे कुनै सचिवको रूपमा काम गरे होइन र कुनै सिडिओ प्रशासनको रूपमा। किन अहिले म तपाईँलाई ग्यारेन्टी दिन्छु, यी जनप्रतिनिधि जसलाई चाहिँ जति तपाईँ गाली गर्नुहुन्छ, तपाईँ 5 वर्षपछि कुनै पनि गाउँको एउटा रोड बाँकी रहँदैन जहाँ चाहिँ एक्सेस हुँदैन, त्यहाँको पकड हुँदैन। तपाईँ गाउँतिर जानुहोस्, धमाधम हुनसक्छ त्यहाँ गल्ती छ, धेरैजसो अनियमितता भइराखेको, त्यसलाई कन्ट्रोल गर्नुपर्छ।
होइन, धेरै मान्छे पाल्नु पर्यो नि त। हरेक तर तकमा छ नि जनताले कर तिर्नुपर्छ।
होइन, अब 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 होइन, काठमाडौँलाई रिझाएर काठमाडौँमा बसेर होइन होइन,
जनता त पिरमर कहाँ परेका छन्, समस्या परेका छन्। कति ठाउँमा कतिलाई कर तिर्ने मुख्यमन्त्रीज्यू?
कहाँ कर छ?
गाउँपालिकामा, नगरपालिकामा, प्रदेशमा, सङ्घीय सरकारमा कर तिरेको तिरै गर्ने जनताले।
अरे एक कर पनि छैन। सुन्नुहोस्, प्रदेश सरकारले एउटा कर पनि ल्याएको छैन। सुन्नुहोस्, गाउँका पालिकाले जसरी यहाँ बदनाम गर्न खोजे, ऋषिजी सुन्नुहोस्, म त गाउँबाट गाउँपालिकालाई जसरी बदनाम नगरपालिकालाई गर्न खोजिए हो नि, त्यस्तो होइन, त्यस्तो छैन। उनीहरूलाई यहाँका जुन मिडिया केही छन्, केही राजनीतिक कर्मी छन् जो चाहिँ आफ्ना भविष्य हिजोका दिनमा आफूले एक खाइ पाए आएको यो देश थियो, आज चाहिँ अरूलाई हेरिराखेका छन्। हिजो त हाम्रै बाप दादाले लुटेको, यहाँ हिजोसम्म त हामीले नै यसलाई सुविधा पाइराखेको, अहिले त्यो भुस्नाहरू त्यहाँ चाहिँ अब गाउँका अध्यक्ष भएछन्, सानोतिनो यो हिजोसम्म त हाम्रै पछि पछि घुम्नेहरू मुख्यमन्त्री भएछन् भने हेर्नेहरू थिए नि। आज उनीहरूको पीडा हो, छटपटाहट हो, मुलुक हाम्रो हो भन्ने ठान्नेहरू आज काठमाडौँमा बसेर देशलाई चाहिँ
तर तपाईँले छातीमा हात राखेर भन्नुपर्छ, संघीयताले गर्दाखेरि देशमा धेरै किसिमको समस्याहरू आउन सक्छ, आर्थिक रूपमा मुलुक सङ्कटमा जान सक्छ, टाट पल्टन सक्छ।
तपाईँलाई होइन, तपाईँलाई भन्छु, सङ्घीयताले विविधताभित्रको एकता नै सङ्घीयताबाट सम्भव छ। आजसम्म मुलुकले विकास नगर्न सकेको कुरा अहिले विकास गरेर देखाउँछ, त्यो सङ्घीयताको उपलब्धि हो। आजसम्म यहाँका विभिन्न जाति धर्म समुदायहरूले अपनत्व ग्रहण गरेका थिएन, उनीहरूकै अब आज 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 आफ्नै आफ्ना गाउँठाउँमा बसेर त्यस किसिमको अपनत्व ग्रहण गरिरहेको।
त्यसो भए संघीयता खारेज गरिदिँदा के हुन्छ? जनता जान्न चाहन्छन् आज, बताइदिनुहोस् तपाईँ।
सङ्घीयता खारिज गरेपछि को को रहन्छ, कहाँ कहाँ रहन्छ रहँदैन, त्यो
होइन, जनताले संघीयता खारेज गरिदियो भने के हुन्छ त्यतिखेर?
त जनताले होइन होइन, काठमाडौँको स्टुडियो के अरे यो स्टुडियोमा बसेर त्यस्तो कुरा भन्न मिल्दैन।
जनता सडकमा आए, संघीयता अब
यहाँ कसैले यदि सोध्छ भने, यो सोध्छ भने उसको हविगत के हुन्छ भोलिका दिनमा तपाईँ हेर्नुहोला।
के हुन्छ भन्नु? संघीयता विरोधी नेतालाई तपाईँ के भन्न चाहनुहुन्छ आज?
सङ्घीयता विरोधी नेतालाई जनताले बाटोमा उभ्याएर उसलाई पनिस गर्छ।
जनता जान्न चाहन्छ,
तपाईँ हेर्दै जानुहोस्, तपाईँ हेर्दै जानुहोस्, त्यो सम्भव छ।
त्यो सम्भव छ हाम्रो देशमा?
तपाईँ
संघीयताका पक्षधरहरूलाई अब जनताले प्रश्न गर्न थालिसके, तिमीहरूले के गर्यौ संघीयता ल्याएर, तिमीहरू सुविधा लिइरहेछौ।
सुन्नुहोस् सुन्नुहोस्, यो विविधताभित्र रहेका जातीय विविधता, क्षेत्रीय विविधता, धार्मिक विविधता भित्र जुन एकता अहिले कायम भएको छ, सबैले आफ्नो अपनत्व फिलिङ गरिराखेका, सबैले यो मुलुक हाम्रो हो, हामी बनाउनु पर्छ, यो ठाउँ हाम्रो हो, हामी बनाउनु पर्छ।
होइन, खोइ बनेको त देश, खोइ बनेको, खोइ विकास भएको, खोइ भ्रष्टाचार अन्त्य भएको?
अरे तपाईँ अहिलेसम्म, अहिले सुन्नुहोस्,
संघीयताले त झन् हाम्रो देशमा छ नि समस्या नै समस्या पैदा गरिदिएको छ।
यो होइन होइन, तपाईँ हेर्नुहोस्,
धेरै सुविधा भोगी नेताहरू देखिए गाउँपालिकामा, नगरपालिकामा, तपाईँलाई थाहा छ।
अहिले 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 होइन, के काठमाडौँमा सिंहदरबारमा बस्नेहरू मात्र गाडीमा चढ्ने र यहाँका पिउनहरूदेखि लिएर खरदारसम्म गाडी चढ्ने र त्यहाँका जनताका प्रतिनिधि गाडी चढ्न नपाउने, त्यहाँका जनतालाई को
अब गाडी चाहिने, अब पजेरो चाहियो, आफ्ना साला सालीलाई चाहिँ जागिर चाहियो, आफन्तलाई भर्ना गरेका छन्, पिए राखेका छन्, जे गरे पनि हुने संघीयताको नाममा हाम्रो देशमा जनप्रतिनिधिले।
होइन होइन, त हिजोका यहाँका बस्नेहरू आफ्ना होइन होइन हिजोका दिनमा चाहिँ सिंहदरबारमा बस्ने आफ्ना साला सालीले राख्थे, त्यो यसले राख्न मिल्ने र त्यहाँ चाहिँ जनप्रतिनिधिले राख्न नमिल्ने।
अहिले त भाइ भतिजादेखि लिएर आफन्तहरू चाहिँ अहिले पिए राखेका छन् सबैले। प्रदेशमा, स्थानीय तहमा जताततै हेर्दाखेरि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रदेशका सांसद, मुख्यमन्त्री, मन्त्री सबैले आफ्ना मान्छे भर्ना गरेका छन्।
प्रदेशमा सुन्नुहोस् सुन्नुहोस्, सबै ठाउँमा होइन, सबैले त्यस्तो गरेका छैनन्। हेर्नुहोस्, यहाँ के रहेछ भने बदनाम गर्नु, कसैकोलाई चाहिँ कसैको चरित्र हत्या गर्नु, यो मानवीय ऊ हो, मानवीय के भन्छ स्वभाव हो, बहुत मान्छेको यही काम हुन्छ। तब म भन्छु कि हामी सबैले हेर्नुपर्ने यो सिस्टममा एक वर्षैले बितेको छैन, कमसेकम यो सिस्टममा तपाईँ 5 वर्षको त उपलब्धिलाई हेर्न दिनुहोस्। अहिलेसम्म तपाईँ 50 वर्षमा केही गर्नु भएन, 50 वर्षमा यो मुलुकलाई माने भन्दाखेरि एकदमै सरातलमा लग्नुभयो, एकदम बर्बाद गर्नुभयो, चाहे त्यो शिक्षाको हो, स्वास्थ्यको हो, गरिबी हो, बेरोजगारी हो, यो मुलुकलाई तपाईँ अहिलेसम्म न कनेक्टिभिटी दिनुभयो, न रोड दिनुभयो, न बिजुली सबै ठाउँमा दिनुभयो, न खानेपानी दिनुभयो, अहिलेसम्म तपाईँ बर्बाद गर्नुभयो। यो केन्द्रीकृत एकात्मक राज्य सत्ताले मुलुकलाई बर्बाद गर्यो। अब बनाउने बेलामा अब संहितामा गएछ, त्यो हिजोका दिनमा गर्न नसकेकाहरू कमसेकम 5 वर्ष त हेरोस् न जे के भइराखेको छैन।
त्यसो भए 5 वर्षपछि संघीयताले केही दिएन भने विघटन गर्न तपाईँ तयार हुनुहुन्छ?
तपाईँ सुन्नुहोस् न, त्यस होइन, तपाईँ हेर्नुहोस्, संघीयताको सलाई पनि हटाउन सक्ने यो मुलुकमा कसैको ताकत छैन।
ठ्याक्कै भन्नु जनतालाई आज बताउनुहोस् लालबाबु राउतजी। होइन, 5 वर्षसम्म तपाईँले केही गर्न सक्नु भएन, विकास भएन, आर्थिक क्रान्ति भएन भने संघीयता खारेज गर्नुको लागि लालबाबु राउत तयार हुने कि नहुने जनता जान्न चाहन्छन् आज।
होइन, तपाईँ त ए होइन होइन, सुन्नुहोस् ऋषिजी, के छ भने तपाईँ कुनै पनि हालतले, कुनै पनि किसिमले यो मुलुकमा जसरी यो मुलुकलाई जोड्ने प्रयास संघीयताले गरेको छ नि, कुनै शासन व्यवस्थाले गर्न सक्दैन थियो। अहिले पनि म भन्छु, आज
तर संहिताले विखण्डनको बिउ रोप्यो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
कहाँ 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 कसले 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 ए त चेतबहादुर केसी त बागलुङबाट बाहिर निस्कनु छैन, होइन त तपाईँ
समस्या आयो, चित्रबहादुर केसीले भन्नुभएको छ देश समाप्त हुन सक्छ, कमजोर हुन सक्छ संहिताको कारणले।
होइन। आज केन्द्रीकृत एकात्मक राज्य सत्ताले कहाँ के मजबुत गरेको छ भन्नुहोस् त, के मजबुत गरेको छ? अहिले यो मुलुकमा उत्पीडनमा रहने मधेसी, मुस्लिम, थारू, दलित के यो मुलुकको हाम्रो मुलुकमा त हामी बसेका छौँ, मुलुक यो भूमि हाम्रो हो।
थारू, दलित, महिला, मुस्लिम, अपाङ्गता भएका व्यक्तिले के पाए आज हाम्रो देशमा?
तपाईँ अहिले प्रतित्व पाएका छ नि थारूले आफ्नो, होइन तपाईँले, अरे मेरो शहीद परिवारले जमैले अहिले म जागिर दिएको छु, जागिर अहिले 2 दिनभित्र तपाईँले उनीहरूलाई अहिलेसम्म कुनै पनि आन्दोलनमा जतिका उनीहरूले इज्जत पाएका छैन नि, त्यो इज्जत प्रदेश 2 को सरकारले दिएको छ।
कहाँ पाए भन्नुहोस्? शहीदका परिवारले के पाए तपाईँको प्रदेशमा? अङ्गभङ्ग भएकाले के पाएका छन्? लालबाबु राउतजी, मधेस आन्दोलनमा उनीहरूको महत्त्वपूर्ण भूमिका थियो।
यसमा एकदम यसमा शङ्का छैन।
तपाईँ मुख्यमन्त्री, उपेन्द्र यादव उप प्रधानमन्त्री, तर के पाए त्यहाँका जनताले भन्नुहोस् न?
त्यहाँका
आज सुविधा पाएका छैनन्, जनता पिरमर्कामा छन्, समस्यामा छन्, खान पाएका छैनन्, अधिकार पाएका छैनन्।
जनताले आफ्नो शासन पाएका छन्, आफ्ना उनीहरूले भोलिका दिनमा आफ्नो विकास गर्ने, उनीहरूको आफ्नो भविष्य हेर्न पाएका छन्। हिजोका दिनमा काठमाडौँमा बस्नेहरू, नीति निर्माण गर्नेहरू आज गाउँ गाउँमा टोल टोलमा गएर उनीहरूको इच्छालाई सोधेर नीति कार्यक्रम बजेट ल्याइराखेका छन्। उनीहरूको इच्छा अनुसार प्रदेश सरकार चलिरहेछ, गाउँपालिका चलिराखेको छ। हिजोका दिनसम्म लुटेर बस्नेहरू, हिजोका दिनसम्म भूभाग के भन्छन्, जमिन त हाम्रो हो, तर त्यहाँका बस्ने चाहिँ मधेसी, मुस्लिम, थारू, दलित हाम्रो होइन, जुन मानसिकताले ग्रसित गएर सोच्दै थिए, तिनीहरूको यो मानसिक जुन चाहिँ हुन्छ नि दिवापना हो, जे जसले चाहिँ यो संघीयता त यस्तो भयो उस्तो भयो। अरे भाइ, संघीयता खराब थियो भने
संहिता कारणले गर्दा विकास नभएको कुरा लालबाबु राउतले स्वीकार्नुहुन्छ हुन्न?
अरे सुन्नु, संघीयताले मुलुकमा शान्ति दिन्छ, स्थिरता दिन्छ, विकास दिन्छ, समृद्धि संघीयताले सबै दिन्छन्, पहिचान दिन्छन्।
सबै कुरा दिन्छ संहिताले, तर नेताहरूलाई सुविधाभोगी बनाइदियो नि संहिताले।
होइन त अब तपाईँले भन्नुहोस्, कुन नेतालाई सुविधा भोगी बनाएछ भन्नुहोस् त? के हामीले सुविधा?
सबै नेताहरूले कमाएका छन्, मन्त्री भएका छन्, तपाईँलाई थाहा छ, कमिसन खाइरहेछन्, भ्रष्ट छन् मन्त्रीहरू।
अरे अब होइन, अब मन्त्री भएछ भने अब काठमाडौँमा हेरेर मन्त्रीहरूलाई भनिराख्नु भएछ भने मलाई केही भन्नु छैन, एकदम छैन।
प्रदेश नम्बर 2 को मन्त्रीहरू भ्रष्ट छैनन्, राम्रो काम गरेका छन्।
ग्यारेन्टी होइन, ग्यारेन्टीका साथ भन्छु, एकदम एकदम इमान्दारीका साथ काम गरिरहेको छ।
तपाईँको क्याबिनेटमा बसी सबै मन्त्रीले राम्रो काम गरेका छन्।
म यति भन्छु, इमान्दारीका साथ काम गरिराखेको छ। आफ्नो क्षमता, बुद्धि, विवेक, कर्मचारी अभावको बीच, स्रोत साधनको अभावको बीच पनि उनीहरू इमान्दारीका साथ अगाडि बढिराखेका छन् र उनीहरू तपाईँले हरेक मन्त्रालयले आफ्नो काम गरेर देखाउँछ। म भन्छु नि, कमसेकम 5 वर्ष तपाईँ काम गर्न दिनुहोस्, त्यो प्रदेशमा एकचोटि तपाईँलाई म सप्तरीदेखि लिएर पर्सासम्म लग्छु र तपाईँ हाम्रो विकास हेराउनेछु त म तपाईँलाई
त्यसो भए प्रदेशको कुरा गर्दाखेरि तपाईँ आज प्रदेशको मुख्यमन्त्री, 2 नम्बर प्रदेशमा गठबन्धन सरकार छ।
हो।
अब राजपा र फोरमको सम्बन्ध दरारमा छ, सङ्कटमा छ।
अब तपाईँले हेरेको बाहिरबाट हो। अब केही राजनीतिक दलहरू, केही व्यक्तिहरू यसैलाई अब कुरा अब बनाएर यदि आत्मा सुन्नु
यो गठबन्धन तोड्नुपर्छ, फोरम र राजपाको गठबन्धन तोडेर नयाँ गठबन्धन बनाउनु पर्छ भनेर कम्युनिस्ट पार्टीका नेताहरूले भनेका छन्।
किन होइन त भन्नु त स्वाभाविक हो नि। अहिले प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षको धर्म पनि उही हो जो उहाँहरू भन्ने कुरा हो। तर कसैले, म तपाईँको माध्यमले जानकारी, यो गठबन्धन 5 वर्षसम्म चल्छ र मजबुतीका साथ चल्छ र कुनै पनि हालतले आउँदैन।
यसमा दरार आउँदैन,
सबैले, अरे कुनै पनि हालतले कमसेकम
गठबन्धन टुट्दैन। पार्टी एकता भएन भने त गठबन्धन टुट्ला नि त प्रदेशमा।
अरे केही हुँदैन, केही हुँदैन। हाम्रो सरकारको, दुई पार्टीको सरकारले त्यहाँ चाहिँ आफ्नो स्तरबाट आफ्ना इमान्दारीका साथ आफ्नो एउटा पार्टीका हाम्रा जुन मिसन छ, भिजन छ, नीति कार्यक्रम छ, त्यसमा अगाडि बढिराखेको छ। म आदरणीय हाम्रा चाहिँ प्रतिपक्षका मित्रहरू, प्रतिपक्षका साथीहरू या अन्य चाहिँ हिजोका दिनमा शासन सत्ता चलाएर बसेका मान्छेहरूलाई म अनुरोध गर्न चाहन्छु, कमसेकम आन्दोलनले स्थापित गरेको दुईटा पार्टी फोरम नेपाल र राजपा नेपालको सरकारलाई कमसेकम तपाईँहरू काम गर्ने शैलीलाई तपाईँ सहयोग गर्नुहोस्। भोलिका दिनमा तपाईँकै बहुमत आउँछ भने हामी पनि तपाईँलाई सहयोग गरेर अगाडि बढ्छौँ।
त्यसो भए तपाईँले घोषणा गर्नु 5 वर्ष यो गठबन्धन अगाडि बढ्छ, जान्छ, टुट्दैन।
5 एकदम 100% यो 5 वर्ष यो सरकार चल्छ।
यसमा कुनै किसिमको शङ्का छैन।
उपेन्द्र यादवले चाहनु भएको छैन रे नि, असन्तुष्टि व्यक्त गरिरहनु भएको छ नि।
अब तपाईँ कहाँ भनिराख्नु भएछ? उपेन्द्रजी मेरो नेता हुनुहुन्छ, मेरो पार्टीका नेता हुनुहुन्छ, उहाँले बनाएर मैले बनेको हुँ र हाम्रा पार्टीले बनाएर बनेको हुँ र मैले उहाँसँग कुरा गर्दाखेरि यो सरकार 5 वर्षसम्म चल्नुपर्छ, उहाँको म्यान्डेट छ। राजपाका नेता आदरणीय नेताजीहरूसँग मेरो छलफल हुन्छ, उहाँहरू यो सरकारलाई हामी 5 वर्षसम्म चलाउनुपर्छ, उहाँहरू एकमत भएर कुरा गरिराख्नु भएछ भने अब बाहिरका मान्छेहरू यहाँ
तर राजपा र फोरमको बिचमा एकता भएन भने के हुन्छ भविष्यमा?
होइन। पार्टी अब एकता हुनु र कार्यगत एकता हुनु दुईटा कुरा हो। एकता हुनु भनेको त्यहाँ सिद्धान्त, विचार, तपाईँको नीति सबै मिल्नुपर्ने हुन्छ, विभिन्न कुराहरू मिल्नु पर्छ।
त्यसो पार्टी एकता हुन सक्छै सक्दैन? सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
के होइन, किन हुन सक्दैन? हुन सक्छ, किन हुन सक्दैन? हुनुपर्छ, हुनुपर्छ, म त भन्छु हुनुपर्छ, किनभने हामी सबै मिलेर नै यो मुलुकलाई बनाउन हुनुपर्छ।
राजपा र फोरमको बिचमा एकता हुन्छ, तर केन्द्रीय सरकारबाट उपेन्द्र यादव बाहिरिन चाहनुहुन्छ आजको दिनमा?
किन किन होइन, किन बाहिर हुनुपर्ने?
राजपाको शर्त छ,
होइन, किन बाहिर हुनु?
सरकारबाट नबाहिरेसम्म हामी एकता गर्दैनौँ भनेर राजपाका नेताहरूले मलाई भनेका छन्।
होइन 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 होइन, यो मतगणन्ते कुरा हो, त्यस्तो कुरा केही छैन। हामीलाई पनि कुरा भइराखेको छ, ठिक छ। उहाँ पार्टी एकता भइसकेपछि पार्टीले निर्णय गर्छ कि हामी सरकारमा, सङ्घीय सरकारमा बस्दैनौँ त हामी बस्दैनौँ, प्रदेशमा हामी सरकारमा चलाउँ।
तर पार्टी एकता हुनु अघि नै तपाईँहरूले सरकार छोड्नुपर्छ, राजपाको भनाइ बटम लाइन
होइन, यो तपाईँको बटम लाइन होला, होइन, तपाईँको बटम लाइन होला, सुन्नुहोस्, तपाईँको बटम लाइन होला।
होइन, मेरो होइन, राजेन्द्र महतोले मसँग भन्नुभएको छ।
तर एउटा कुरा के छ भने पार्टी एकीकरण होस्, एकीकरण भएपछि पार्टीले अहिलेसम्म सङ्घीय सरकारमा हाम्रो सहभागिता, प्रदेश सरकारमा राजपासँग हाम्रो चाहिँ गठबन्धन, यो भनेको हाम्रो पार्टीको केन्द्रीय समितिको निर्णय हो। सुन्नुहोस्, पहिले केन्द्रीय समितिको निर्णय गरेर नै हाम्रा राष्ट्रिय अध्यक्ष आदरणीय उपेन्द्रजीको हामी चाहिँ नेतृत्वमा सङ्घीय सरकारमा सहभागी भएका छौँ र प्रदेशमा पनि मेरो नेतृत्वमा त्यहाँ गएको छ। त्यसैले यदि कसैले यसमा कुनै किसिमको शङ्का उपशङ्का गर्छ भने उसको दिवा सपना हो। के अरे, राजपा नेपाल र फोरम नेपालको एकता होस्, एकताबाट पार्टी सामूहिक रूपले बस्छ, निर्णय गर्छ कि सङ्घीय सरकारमा बस्नुपर्छ पर्दैन, त्यसपछि पार्टीले त्यही अनुसारले अगाडि बढ्छ।
होइन, तपाईँले अल्टिमेटम दिनुभएको होइन प्रधानमन्त्रीलाई भेटेर?
के
अहिलेको अवस्थामा सरकारले राम्रो काम गर्न सकेन, संविधान संशोधन गरेन भनेर तपाईँले भन्नुभएको होइन, ज्ञापन पत्र बुझाउनु भएको होइन?
होइन, यो अल्टिमेट होइन, ज्ञापन पत्र बुझाउनु र अल्टिमेटम दिनु दुईटा फरक कुरा हो ऋषिजी। एउटा कुरा के छ, हामी ध्यान,
अनि सरकारमा बस्ने अनि ज्ञापन पत्र बुझाउने द्वैत मनस्थिति भएन।
हाम्रो ध्यान आकर्षण होइन, कसरी भन्नुहुन्छ तपाईँ, हाम्रो ध्यान आकर्षण तपाईँ मेरो मानिहाल्नुहोस्, हामी तपाईँ बसिराखेका छौँ, मेरो तपाईँसँग यदि पार्टीगत तपाईँसँग छलफल गर्नुपर्ने हो, हाम्रो यो पार्टीको सामूहिक धारणा हो भने कुरा राख्नु भनेको तपाईँले यसमा तपाईँ गलत गर्नुभयो भन्न मिल्दैन। र म तपाईँलाई भन्छु कि सङ्घीय सरकारमा हामीले चाहिँ पार्टीको निर्णयबाट गएका छौँ र हामी त्यसमा तबसम्म हामी कायम रहन्छौँ जबसम्म पार्टीले अन्य अर्को निर्णय गर्दैन।
तर तपाईँहरूको माग त पुरा गरेन नि केन्द्रीय सरकारले, सङ्घीय सरकारले।
होइन,
संविधान संशोधन त अब बेमौसमको बाजा भनेर प्रधानमन्त्रीले भनिसक्नुभयो, अहिले आवश्यकता छैन।
होइन, ठिक होइन, हामी यो तपाईँ सुन्नुहोस्, यो तपाईँले र मिडिया, केही मिडियाले भन्ने हो, सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक दोहोऱ्याउनु भएछ कि हामी चाहिँ संविधान संशोधन गर्छौँ।
तर अहिले आवश्यकता छैन नि त, राष्ट्रिय आवश्यकता होइन नि संविधान संशोधन।
होइन, सुन्न, आवश्यकता हो होइन, त्यसले होइन होइन, संविधान त संशोधन त आजको आवश्यकता हो र सबैको लागि म भनी आज पनि भन्छु, यो संविधान सबैको लागि बनाउनु छ, मधेसीको लागि, मुस्लिमको लागि, थारूको लागि, जनजातिको लागि, खसको लागि, जो यो मुलुकमा उत्पीडनमा रहेका समुदाय छन् त्यो सबैको लागि हामी संविधान बनाउन चाहन्छौँ भने यो संविधानलाई संशोधन गर्नै पर्छ र सबैको भावनालाई यसमा समेट्नै पर्छ।
जनताले भनेका छन् संविधान संशोधन गर्नु पर्दैन भनेर। मुख्यमन्त्री, अब जाँदा जाँदै मधेसमा धेरै किसिमको कुरीति छ, विकृति छ, विसङ्गति छ। डाक्टरले श्रीमतीलाई कुटे र उनको मृत्यु पनि भइसकेको छ, तपाईँले कारवाही गर्नु भएन।
होइन, अहिले यहाँ चाहिँ अब अहिले होइन होइन, कारवाही भन्दाखेरि उनमाथि जान मार्ने उद्योग हस्पिटलमा उनी चाहिँ अब भनौँ न जो चाहिँ अहिले पनि अब जो अहिले मर्नु भएछ जुन एसएन यादवको मिसेज, उहाँप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ।
चर्चा सुरु भइरहेछ, बहस सुरु भएको छ।
अहिले जुन परिवार शोकाकुल छन् त्यो परिवारप्रति मेरो समवेदना छ र म भन्छु कि यस्ता किसिमको अपराध हुनु भनेको निश्चित रूपमा
मधेसमा किन अपराध हुन्छ?
अपराध कहाँ हुँदैन, म भन्छु नि, के होइन, पहाडमा हुँदैन, तपाईँको धादिङमा हुँदैन, यो तपाईँको झापामा प्रधानमन्त्रीजीको झापामा हुँदैन, काठमाडौँमा अहिले तपाईँ बसिरहेको बेलामा त्यो हुँदैन।
धेरै अपराध त मधेसमा हुन्छ हाम्रो देशमा।
अपराध भनेको जहाँ पनि हुन्छ, तर अपराधको जुन तरिका छ निश्चित रूपमा एकदम एकदम मिल्दैन, यो अपराध हो र दोषी कारवाहीको भागी बन्नुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ।
त्यो त गलत हो नि त। डाक्टरले श्रीमतीलाई कुट्न मिल्छ,
यो कुनै पनि हालतले दोषी उम्किनु हुँदैन भन्दाखेरि प्रदेश सरकार यसमा प्रतिबद्ध छ र मलाई मेरो पार्टबाट गर्नुपर्ने कुनै पनि दोषी जो चाहिँ अब महिला हिंसाको कुराहरू, म आफै बेटी पढाऊ बेटी बचाऊ अभियान लिएर हिँडेको छु, भ्रूण हत्याको विरुद्धमा म लागेको छु, छोरीलाई जुन चाहिँ एउटा बाल्यावस्थामा बिहे गर्ने उसको कुरीतिको विरुद्धमा म लागेका छु भनेपछि महिलाको अधिकारको लागि म 50% आरक्षण दिएर हिँड्ने मान्छे भनेपछि महिलालाई जबसम्म सशक्त पारिँदैन, महिलालाई समान अधिकार दिँदैन, महिलालाई यो मुलुकको हामी खालि नारामा मात्र होइन व्यवहारमा हामी अधिकार दिन सकेनौँ भने हामी मुलुकमा रूपान्तरण गर्न सक्दैनौँ, मुलुकको विकास समृद्धि हुन सक्दैन।
तर बाल विवाह कहाँ हुन्छ? मधेसमा हुन्छ। किन हुन्छ? जनता जान्न चाहन्छन् आज।
होइन, एउटा कुरा के छ भने बालविवाह भन्दा पनि यो जहाँ पनि हुन्छ, जहाँ गरिबी छ, बेरोजगारी, त्यो संस्कृति म तपाईँसँग होइन, तपाईँसँग म कहाँ सहमत छु।
तर बढी त मधेसमा हुन्छ बाल विवाह, किन हुन्छ?
केही जाति समुदायहरू छन् जस्तो कि अलिकता दलित जातिभित्र अलिक तल जातिका व्यक्तिहरूमा अलिक छिटै विवाह गर्ने के रहेछ भने उनीहरूको मान्यता के छ भने ठुलो भइसकेपछि केटाको लागि केटी पाइँदैन, छोराको लागि अब बुहारी पाइँदैन, बुहारी आफ्नो छोरीको लागि त्यो पाउँदैन भन्ने ऊ मान्यता हो। अलिकता दलित समुदायमा छन्। मुस्लिम समुदायमा पनि जुन समुदायबाट म बिलङ गर्छु, मुस्लिम समुदायमा पनि अब छिटो छोरीलाई बिहे गरिदिँदाखेरि यिनीहरूलाई हामी के भन्छन्, अब छोरी भनेपछि अरू कहाँ हामीले दिनुपर्छ, एउटा मानसिकता छ, एउटा यो जुन किसिमका कुरीति छ, यो जुन किसिमका यो एक किसिमको एउटा सामाजिक जुन व्यवहार छ, निश्चित रूपमा यो व्यवहारलाई हामी परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। र म भन्छु तपाईँलाई कि यस्ता कुरीतिहरू हटाउनको लागि, समाप्त गर्नको लागि प्रदेश सरकार एकदम प्रतिबद्ध छ र एकदम लागेको छ।
त्यसो भए मधेसमा दाइजो प्रथा सदाको लागि अन्त्य गर्न सक्नुहुन्छ तपाईँ मुख्यमन्त्री?
हामी लागेका छौँ, हामी लागेका छौँ,
धेरै पीडा छ त्यहाँ, दाइजो नदिनेहरूले बिहा नै गर्न पाउँदैनन् हाम्रो देशमा, मधेसमा।
हामी लागेका छौँ। दाइजो प्रथा होइन, एउटा कुरा हामी कानुन बनाएर हामी लागेका छौँ यस्ता
तर रोक्न सक्नु भएन तपाईँले दाइजो प्रथा। कानुन बनाउनुहोस् न। जोसँग पैसा छैन, सम्पत्ति छैन, आजको दिन उसले विवाह गर्न पाउँदैन,
एकदम। जो दहेज, सुन्नुहोस्, जो दहेज लिन्छ उसको पनि छोरी रहेकी छन्, उसले पनि कहीँ न दिनुपर्छ, एकदम अन्त गर्नुपर्छ।
त्यो कुप्रथा अन्त्य गर्नु पर्दैन
प्रदेश सरकार एकदम प्रतिबद्ध छ, एकदम लागेको छ, विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर एउटा सामूहिक विवाह यस्तो पनि सोच छ कि सामूहिक विवाह आयोजना गरेर जो चाहिँ अब विवाह गरेर
होइन? सामूहिक विवाह गरिदिनुहोस् है, विवाह गर्न नसक्नेलाई एकै ठाउँमा राखेर।
एकदम एकदम त्यो पनि मेरो सोच छ कि त्यो सामूहिक विवाह गरेर जाने। त्यति मात्र होइन, त्यो जुन किसिमका अब यस जुन विवाह अब के भन्छन् अर्ली विवाह गर्नेहरूको के कति कारणले गरिरहेछ, त्यसको रुट कजमा पुग्न सकिएन भने, त्यसको कारण खोजिएन भने त्यो गाह्रो हुन्छ ऊ गर्न। मुल्की ऐनमा त हाम्रो छँदै थियो नि, तर मुल्की ऐनको कार्यान्वयन किन हुन सकेन भने यो अहिले पनि व्यवहारमा हामी एकदम एक हजुर
अब व्यवहारमा उतार्नुहोस् तपाईँले, ठ्याक्कै मलाई भन्नुहोस्, तपाईँ लगानी सम्मेलनमा आउनुभयो, लगानी सम्मेलन सकियो, हात्ती आयो हात्ती आयो, फुस्सा भयो, उपलब्धि के पायो देश र जनताले?
होइन तपाईँ हामी सुरुदेखि नै नेगेटिभ कुरा गर्छौँ, पोजिटिभ कुरा गरौँ न।
ठ्याक्कै भन्नुहोस्।
हाम्रो प्रधानमन्त्रीजीको प्रयास, हाम्रो यो सङ्घीय सरकारको प्रयासले आज अब 39वटा देशको करिब करिब 600 भन्दा बढी चाहिँ इन्भेस्टरहरू आए, विभिन्न सेक्टरमा उनीहरू छलफल गरिराखेका छन्। पक्कै चाहिँ मुलुकले एउटा राम्रो अवसर पाएको छ र सङ्घीय सरकारको यो राम्रो काम हो र जसले गर्दा हामी सबै आयौँ। धेरै अब हाम्रो एकदम उपलब्धिमूलक हुन्छ, हुनुपर्छ र म चाहिँ यो लगानी सम्मेलनबाट एकदम सन्तुष्ट छु र सङ्घीय सरकारलाई म यसमा चाहिँ मेरो यो राम्रो काम हो, यो राम्रो काम हो, यो राम्रो कामलाई प्रशंसा गर्नै पर्छ।
त्यसपछि लगानी सम्मेलन उपलब्धिमूलक भयो तपाईँको भनाइ। त्यसै प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गर्नुभयो।
किन भन्दा विदेशी स्वदेशी लगानीकर्ताको साथसाथै विदेशी लगानी जबसम्म आउँदैन, अहिले अत्याधुनिक नयाँ किसिमको प्रविधि आउन सक्दैन, मुलुक चाहिँ अहिलेको समयमा समृद्ध र विकसित हुन गाह्रो छ। त्यसैले विदेशी लगानी पनि आउनुपर्छ, विदेशी टेक्नोलोजी पनि आउनुपर्छ, विदेशी चाहिँ अब काम गर्ने अलिकता नयाँ किसिमका सोच पनि आउनुपर्छ, अनि ठाउँ विकास गर्न
5 वर्षमा 48 खर्ब रुपियाँ आउँछ विकासको लागि, त्यति पैसा चाहिन्छ अरे।
एकदम एकदम। जहाँ सुन्नुहोस् न, हामी सकारात्मक रूपले सोचौँ न, कमसेकम यो प्रयास त राम्रो छ।
आउन सक्ने सम्भावना छ होइन? प्रयास राम्रो छ, तर पैसा आउनु पर्यो नि, विदेशीले दिनु पर्यो, लगानीकर्ता उत्साहित हुनु पर्यो नि।
अब पैसा होइन, अब अहिले चाहिँ हामीले आउँदैन भन्ने कुरा त्यहीँबाट सुरु गरेको भए किन लगानी गर्नु पर्थ्यो? तपाईँ सपना हेर्नुहोस् न, राम्रो
होइन, समृद्धिको सपना सबैले देखेका छन्, तर त्यो पुरा हुनु पर्यो।
सबैले होइन, सबैले देखेका छैन। म होइन, यो सबैले देखेको भए मुलुक धेरै अगाडि बढ्थ्यो।
नेपाली जनताले देखेका छन्।
तर म यस कुरामा सङ्घीय सरकारको यो अहिले सामान्य प्रधानमन्त्रीजीको जुन पहल भएछ यो स्वागत योग्य छ र यस्ता विदेशी भनौँ लगानीकर्ताको यो के अरे यो मुलुकमा लगानी आउनुपर्छ। उहाँको जुन प्रयास छ सराहनीय छ।
होइन, भाषण गरेर मात्रै लगानी आउँछ,
अरे भाषण होइन,
व्यवहारमा उतार्नु पर्यो, एक्सन ओरिएन्टेड लिडर चाहिएन।
भाषण गर्दा पनि त्यत्रो बोलाएर विदेशीहरूको यहाँ चाहिँ पहल भइरहेछ, आज छलफल भइराखेको छ, हिजो छलफल भयो, आज छलफल भयो भने त्यो वातावरण बनिराखेको छ नि बाबा। अब खालि गाली गरेर तपाईँ भने जस्तो खालि कुरा गरेर हुँदैन नि। यो जो राम्रो काम, जुन राम्रो काम छ त्यसलाई राम्रो भन्नै पर्छ नि। हामीले राम्रो काम अब यस्तो राम्रो लगानीको अलिकति सुरुवात गरिया छ, अब
त्यसो मधेसमा लगानी जाने भयो प्रदेश नम्बर 2 मा कति खर्ब जाने भयो?
जान्छ, जान्छ, अवश्य जान्छ। अब खराब जान्छ, त्यो कति जान्छ भन्दा पनि यो राम्रो कुराको पहल हो र म चाहिँ अब धन्यवाद दिन्छु कि आजको हिजो र आजको जुन बैठकले पक्कै चाहिँ प्रदेश 2 मा लगानी
त्यसो भए तपाईँ प्रधानमन्त्रीको प्रशंसक बन्नुभयो।
त म त कहाँ म उहाँको कहिले निन्दक र कहिले चाहिँ उहाँको विरोधमा गए जाने मान्छे हो।
तपाईँको चोइस उपेन्द्र यादव कि केपी शर्मा ओली?
तपाईँ मेरो नेता उपेन्द्रजी भनेको मेरो नेता हुन्, मेरो अगुवा हुन्, मेरो गार्जियन हुन्, मेरो सब हुन्। अब केपी ओलीजी भनेको देशको प्रधानमन्त्री हो, हाम्रो सम्माननीय प्रधानमन्त्री हुन्। त भन्दाखेरि मेरो पार्टी, मेरो नेता मेरो लागि त ठुलो कुरा हो नि।
तर तपाईँ सीके राउतलाई प्रधानमन्त्रीले सहमति गरेर मूल प्रवाहमा ल्याइसकेपछि तपाईँ रुष्ट हुनुहुन्छ रे।
होइन, बिल्कुल गलत हो। मैले यति मात्र भनेको, जुन हैसियतमा राख्नुपर्ने हो सीके राउतजीलाई, त्योभन्दा बढी चाहिँ उहाँले सीके राउतजीलाई अब बढी स्थान दिनुभयो।
होइन, प्रधानमन्त्रीले पुच्छर दिनुभयो सीके राउतलाई।
अब सीके राउतलाई अब चाहिँ अब भनौँ न मान्य अब के अरे पुष्पकमल दाहालजीसँग तुलना गरेर मिल्छ? मिल्दैन नि। यो अलिकता हास्यास्पद कुरा हो नि, यो हास्यास्पद कुरा हो।
सीके राउत आइसकेपछि तपाईँ डराउनु भयो नि मधेसमा। आज तपाईँहरूको अवस्था कमजोर भयो, किनभने धेरैले मलाई भनेका छन् राजपा फोरम अब सकिन्छ, सीके राउतले नै नेतृत्व गर्छ मधेसमा।
किन डराउनु? होइन, अब तपाईँ 6 महिना गएर तपाईँ आउने चुनावमा उहाँको अवस्थालाई सोधिलिनु होला, देखिलिनु होला। अब तपाईँले यो धेरै कुर्नु पर्दैन, अब त धेरै चुनाव त हुन्छ नि। त्यो चुनाव भएपछि उहाँको हैसियत, उहाँको राम्रो हो। उहाँ आउनु भनेको राजनीतिक किन घाटा?
तपाईँहरूलाई घाटा भयो नि त, किनभने तपाईँहरूको प्रतिस्पर्धा सीके राउतसँग हुने भयो अब मधेसमा।
होइन, तपाईँ फेरि पनि गलत कुरा गरिराख्नु। सीके राउत भनेको को हो र? जसको जहाँका सङ्गठन छैन, 2-4 जना 10 जना मान्छे छैन, अब उसलाई हामीसँग तुलना गरिराख्नु भएछ। यो कुरा हेर्नुहोस् न, चाहिने अब जसको यो
सीके राउत भोलि लालबाबु राउतको अवस्थामा पुग्यो भने, मुख्यमन्त्री भयो भने
होइन, उहाँलाई म यदि पुग्नुभयो भने म उहाँलाई त स्वागत गर्छु, धन्यवाद दिन्छु। उहाँ यो चलाउ
सम्भावना के छ आजको दिनमा मधेसमा सीके राउतको पर्फर्मेन्स?
सम्भावना भनेको अहिलेको सम्भावना भनेको फोरम र राजपा बाहेक कसैको सम्भावना पनि छैन, हुनेवाला पनि छैन। त्यसैले यो दुई पार्टी यो प्रदेशको भोलिका दिनमा पनि के अरे दिशा र दशा परिवर्तन गर्ने क्षमता राख्छन् र यही दुई पार्टीको भोलिका दिनमा पनि सरकार बन्छ।
नेतृत्व चयनको प्रभाव कस्तो परेको छ प्रदेश नम्बर 2 मा?
छैन, पर्दैन। हिजोका दिनमा पनि माओवादीहरूको त्यतिको प्रभाव थिएन। ठिक छ, उहाँ एउटा राजनीतिक एजेन्डा, सिद्धान्त, विचार बोकेर अगाडि बढिराख्नु भएको छ, उहाँको बारेमा मेरो कुनै कमेन्ट छैन।
वार्ता गर्ने कि दमन गर्ने, तपाईँ के भन्नुहुन्छ नेतृत्वको चयनसँग सरकारले?
तर होइन, एकदम होइन, वार्ता गर्नुपर्छ। होइन, एउटा राजनीतिक पार्टीसँग हामी वार्ता गर्नुपर्छ, हामी उहाँलाई मूलधारमा ल्याउनुपर्छ। आजको आवश्यकता भनेको हामीलाई कसैलाई हिजोका दिनमा माओवादी जङ्गल जाँदाखेरि यिनीहरू केही होइन भन्ने कुरा सक्याइदिने, सिद्धाइदिने जुन सोच थियो, पछि गएर चाहिँ यत्रो ठुलो एउटा शक्तिको रूपमा आए। भोलिका दिनमा यही अवस्था रह्यो भने त्यो बन्दैन भन्ने कुरा छैन। त्यसैले म भन्छु कि हामी सबै राजनीतिक गर्ने मान्छेको सबैले हामी चाहिँ सम्मान गर्नुपर्छ।
Thank you so much मुख्यमन्त्री, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हस्, नमस्कार।
धन्यवाद, नमस्ते।